सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले नर्मल्ली रूपमा अरू 1 2 3 च्याप्टर सकिसकेपछि हामी 4 च्याप्टरमा प्रवेश गरेका छौँ र यसै अन्तर्गत आज पढ्नुपर्ने विषयलाई समावेश पनि गरेका छौँ है। अब यो च्याप्टर पढ्नका लागि हामीले सुरुवाती अवस्थादेखि नै क्लियर रूपमा हेर्नुपर्ने हुन्छ। आज हामी च्याप्टर नम्बर 4 मा छौँ। 4लाई हामीले सा भन्नु पर्यो र ग्वा भनेको च्याप्टर, सा ग्वा भनेको कति च्याप्टर रहेछ? 4 च्याप्टर रहेछ। आज 4 च्याप्टर अन्तर्गत अध्ययन गर्दै गर्दा कस्ता कस्ता विषयवस्तु यसमा अध्ययन गर्नुपर्छ, कुन कुन विषयवस्तुले हामीलाई चाहिँ सहज रूपमा पढ्नका लागि सघाउ पुर्याउँछ, सोही विषय अन्तर्गत रहेर अध्ययन गर्दै गर्दा अब हेरौँ हामीले ढिला नगरिकन सुरुमा थोङचाक भनेको छ। थोङचाक भनेको क्रियाकलाप है। थोङचाकको अर्थ के अरे? क्रियाकलाप। व्यक्तिले गर्ने कामलाई हामीले थोङचाक भन्छौँ। र सामुल भनेको सामान। सामुलको अर्थ के रहेछ? सामान रहेछ। क्रियाकलाप र सामान बीचमा चाहिँ हामीले आजको च्याप्टरलाई रिलेट भएर अध्ययन गर्छौँ। सुरुवाती अवस्थामा थोङचाक वा सामुल भनेको क्रियाकलाप र के रहेछ त? सामान रहेछ। र हामीले यही सामुललाई पहिला के भनेर पढ्थ्यौँ भने मुलगन भनेको के भन्थ्यौँ? सामान भन्थ्यौँ। मुलगनको अर्थ के रहेछ? सामान रहेछ। आज हामीले मुलगनलाई सामुल भनेर पढ्ने रहेछौँ। भनेपछि यही विषय अन्तर्गत हेरौँ प्रवेश गर्ने कुराकानीमा सुरुमा के भनेको छ? छिगुङ मो हेयो भन्यो। हेर्नु होला, छिगुम अहिले चाहिँ मो हेयो भनेको छिगुमको अर्थ के रहेछ? अहिले के गर्नुहुन्छ। छिगुम मो हेयो अहिले के गर्नुहुन्छ भनेको विषयवस्तु अन्तर्गत उत्तर दिने भन्यो सोफिङ हेयो, के गर्छु त? सपिङ गर्छु। सपिङ गर्छु। सोफिङ हेयो के गर्छु? सपिङ गर्छु भन्यो। यतिखेर यो थोङजाकको कुराकानी गरेको क्रियाकलाप व्यक्तिले गर्ने एक्सनको बारेमा कुराकानी गरियो। यसै अन्तर्गत प्रवेश गर्दाखेरि हामीले सुरुमा के जान्नु पर्यो भने अब हेरौँ हामीलाई दिएको अहुई अन्तर्गतको कुराकानीमा के छ भने सुरुमा हामीलाई मुनपप दिएको छ। मुनपपले के जनाउँछ? व्याकरण। मुनपपको खास अर्थ के रहेछ त? व्याकरण रहेछ। र यसमा छ आयो अयोले सधैँ हामीलाई के के जनाउँथ्यो भने इन्फर्मलबाट है, फर्मलमा त बनिदा अथवा सुम्निदाको प्रयोग गर्थ्यौँ हामीले। अनौपचारिक रूपबाट हामीलाई कुनै कुराको क्वेसन गर्नु पर्यो अर्थात् एन्सरै दिनु पर्यो भने पनि आयो अयोको प्रयोग गर्थ्यौँ। आयो अयोले हामीलाई जनाउँथ्यो छ, छिन, छौ, छौ, छे, छेस हुनुहुन्छ। र रुल अथवा उनले हामीलाई के जनाउँथ्यो भने लाई भन्ने कुराकानी व्यक्त गर्थ्यो। रुल अथवा उनले हामीलाई खासमा के जनाउँथ्यो? लाई भन्ने कुराकानी व्यक्त गर्थ्यो। र अर्को हेरौँ अहुई। अहुईले हामीलाई के व्यक्त गर्छ? अहुई भनेको शब्दावली। अहुईको अर्थ के रहेछ? शब्दावली। यो शब्दार्थ अथवा शब्दावली अन्तर्गत इल्साङ भनेको दैनिकी हो है। हेर्नुहोस्, इल्साङको अर्थ के रहेछ? दैनिकी। दिनभरि गरिने कामहरूलाई चाहिँ हामीले इल्साङ भनेर भन्नु पर्यो। दैनिकीसँग ख्वाल्यान भनेको सम्बन्धित भनेको, ख्वाल्यानको अर्थ के रहेछ? सम्बन्धित। दैनिकीसँग सम्बन्धित। र थोङजाक थोङसा भनेको, थोङजाकको अर्थ क्रियाकलापका, थोङसा भनेको क्रियापद भन्छ, क्रियापद। दैनिकीसँग भनेको दिनभरि गरिने, बिहान उठेदेखिबाट बेलुका नसुत्ने बेलासम्म गरिने यो क्रियाकलापका चाहिँ क्रियापद भनेको व्यक्तिले गर्ने कामको बारेमा व्याख्या गरिएछ। र अर्को छ इल्साङ भनेको के अरे? दैनिकी। इल्साङको अर्थ दैनिकीसँग ख्वाल्यान भनेको सम्बन्धित, म्यङसा भनेको नाम। भनेको हामीलाई हरेक जीवनयापन गर्नका लागि कस्ता कस्ता कुराकानीको चाहिँ अथवा कस्ता कस्ता वस्तुहरूको आवश्यकता पर्छ, सो कुराकानी चाहिँ हामीले केमा पढ्ने रहेछौँ? इल्साङ ख्वाल्यान मेङसा को अर्थ यतिखेर दैनिकीसँग, केसँग? दैनिकीसँग सम्बन्धित नाम भन्छ। र अर्कोमा हेरौँ मुनवा वा छङ्बो। मुनवाले के जनाउँथ्यो? संस्कार। संस्कार र छङ्बो भनेको के हो? जानकारी। संस्कार र जानकारीको कुराकानी पनि हामीले यसै अन्तर्गत समावेश गर्यौँ।
र हाङ्गुगे कोरियाको छ्वासिक मुनुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कृति। के अरे? कोरियाको कहाँ बस्ने? भुइँमा बस्ने, कोरियाको भुइँमा बस्ने संस्कार अथवा संस्कृतिको कुराकानी गरियो। अब हेरौँ कोरियाको भुइँमा बस्ने के रहेछ त? संस्कार अर्थात् संस्कृतिको बारेमा के गरिएको रहेछ? व्याख्या गरिएको विषयवस्तुलाई हामीले यस अन्तर्गत के गर्यौँ त? समावेश गर्यौँ, टिप्पणीमा ल्यायौँ भन्छ। अब हेरौँ रिलेट भएर पढ्दै गर्दाको अनुभवमा हामीले के कुराकानी ख्याल गर्नु पर्यो भने सुरुवाती अवस्थामा हामीलाई दिएको छ, हेरौँ। ओके, ल हेरौँ, यसमा हामीलाई समावेश गरेको कुराकानीमा के छ भने हामीलाई हाक्सुप मोक्फ्यो भनेको छ सिकाइको उद्देश्य, सिकाइको उद्देश्य, उद्देश्य, सिकाइको उद्देश्य। यो च्याप्टर पढ्नुपर्ने खास उद्देश्य के हो त भनेर व्याख्या गर्दै गर्दाखेरि हाक्सुप मोक्फ्यो रहेछ सिकाइको उद्देश्य। हागो इन्नुन भनेको गरिरहेको भनेको गरिरहेको, इरुल भनेको कामलाई माराल सुइत्ता भन्न सकिन्छ। खु सारामी छिगुमुन मुअसुल आगो इसयो, त्यो मान्छे अहिले के गरिरहेको छ त? त्यो गरिरहेको इरुल कामलाई चाहिँ माराल सुइत्ता भन्न सकिन्छ रे। र मुअसुल हानुन्जी के गर्ने हो? जहाँ अस्पष्ट हुन्छ नि, हेर्नुहोस् है, भिएसटी को पछाडि नुन्जी, यो भिएसटी को पछाडि नुन्जी लाग्यो भने यसले कुनै पनि कुरा हो या होइन, हो या होइन, खायो कि खाएन, गयो कि गएन। कहिलेकाहीँ आमाहरू बारीमा जाँदाखेरि बच्चाले खाना खायो कि खाएन, खक्चङ्गी धोयो, के लागेको छ, चिन्ता लागेको छ भनेपछि भिएसटीमा लागेको नुन्जीले हामीलाई कुनै पनि कुरा चाहिँ अस्पष्ट भयो है, यहाँनिर थोरै शङ्का उत्पन्न भयो भन्ने कुराकानीलाई व्यक्त गर्छ। यसले पनि हामीलाई मुअसुल हानुन्जी के गर्ने हो मुद्गो सोधेर थेदाफाल सुइत्ता, थेदाफादा के गर्नु, जवाफ दिनु है। थेदाफादा, थेदाफादा के दिनु रे, जवाफ दिनुबाट थेदाफाल सुइत्ता के दिन सकिन्छ, जवाफ दिन सकिन्छ। मुअसुल हानुन्जी मुद्गो थेदाफाल सुइत्ता भनेको के चाहिँ गर्ने हो, त्यो खास कारणको बारेमा, खास कामको बारेमा सोधेर चाहिँ जवाफ दिन सकिन्छ भन्यो। अर्को हेरौँ, यसै अन्तर्गत हामी समावेश भएर आउने कुराकानीमा के छ भने हेर्दै जानु होला, तपाईँले टिपोट पनि गर्दै जानु होला, हामी अल्छी गर्न थालिसक्यौँ जति पछि आयो। अहुई भनेको शब्दावली, अहुईको अर्थ के रहेछ, शब्दावली। के होली, शब्दावली है। र इल्साङ ख्वाल्यान भनेको दैनिकीसँग सम्बन्धित भनेको केसँग रे, दैनिकीसँग सम्बन्धित, सम्बन्धित, दैनिकीसँग सम्बन्धित। थोङजाक थोङसा भनेको क्रियाकलापका क्रियापद, क्रियाकलापका क्रियापद है, क्रियापद। दैनिकीसँग सम्बन्धित क्रियाकलापका क्रियापद भनेको के हो भने बिहान व्यक्ति उठेदेखिबाट, बुझ्नुहोस्, बिहान व्यक्ति उठेदेखिबाट बेलुका सुत्ने बेलासम्मको, सुत्ने बेलासम्म व्यक्तिले जे जे काम गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भने दैनिकी भन्छौँ। र त्यसका क्रियापद, क्रियापद भनेको व्यक्तिले गर्ने काम अनुसार चाहिँ अथवा व्यक्तिले गर्ने कामको अवस्थालाई हामीले यतिखेर क्रियाको रूपमा पस्केका छौँ। हेरौँ, इरादा, इरादा के गर्नु, काम गर्नु। इरादा के गर्नु रहेछ, काम गर्नु रहेछ। अर्को छ खोङ्बु आदा, के गर्नु, अध्ययन गर्नु। खोङ्बु आदा के गर्नु, अध्ययन गर्नु। उन्दोङ आदा के गर्नु त, व्यायाम गर्नु। उच्चारण पनि क्लियर गर्नु होला, प्र्याक्टिस पनि एकदम राम्रोसँग गर्नु पर्यो, अल्छी गर्नु भएन, धेरै सुत्नुहुन्छ तपाईँ। अहिले पनि यो भिडियो ओछ्यानमा पल्टेर हेर्दै हुनुहुन्छ होला। अर्को छ छन्वा हादा, के गर्नु त, फोन गर्नु। छन्वा हादा के गर्नु, फोन गर्नु। ओके, यो फोन गर्नु, व्यायाम गर्नु, अध्ययन गर्नु, काम गर्नु व्यक्तिले बिहान उठेदेखिबाट बेलुका सुत्ने बेलासँग गर्ने यो इल्साङ ख्वाल्यान दैनिकीसँग सम्बन्धित भएको के हो त, क्रियाकलाप हो भन्छ। अर्कोमा प्रवेश गर्नुहोस् हजुरहरू। अर्कोमा छ योरी आधा। योरी आधा भनेको के गर्नु, खाना बनाउनु। योरी आधा के गर्नु, खाना बनाउनु। स्योफिङ आधा, स्योफिङ आधा के गर्नु, सपिङ गर्नु। के गर्नु रे, सपिङ गर्नु। सुइदा आराम गर्नु है, सुइदाको अर्थ के गर्नु? आराम गर्नु। र छादा भनेको चाहिँ के गर्नु त? सुत्नु। छादाको अर्थ के गर्नु? सुत्नु। अर्को हेर्नुहोस् खादा, यो मान्छे खोङवन भनेको पार्कमा, खादा भनेको जानु, यो जानु पनि त पार्कमा जानु पनि व्यक्तिको काम नै हो। र खोङवन भनेको पार्कबाट यो आइरहेछ अहिले घर, अघि पो गएको थियो त, घर बसिरहने त होइन होला। भनेपछि खोङवन भनेको पार्कबाट चाहिँ ओदा भनेको के गर्नु त? आउनु। यो आउनु अथवा जानु पनि व्यक्तिले चाहिँ दिनभरि गरिने कार्यसँग सम्बन्धित रहेका क्रियाकलापको रूपमा चाहिँ हामीलाई के गरिएको त? व्याख्या गरिएको छ। ओके, ल हेरौँ, यसमा एउटा एकदम महत्त्वपूर्ण विषयलाई हामीलाई पस्किएको छ। यस्तो विषयलाई चाहिँ सकभर नछुटाउने, पढ्ने कुराकानीलाई एकदम क्ल्यारिटीका साथमा अध्ययन गर्नु पर्यो। र यसै अन्तर्गत हेरौँ सुरुवाती अवस्थामा हामीलाई दिएको कुराकानी के छ भने, अब हेरौँ खादा भनेको के गर्नु रे? जानु, जानु। र ओदा भनेको चाहिँ के गर्नु? आउनु। जानु र आउनु चाहिँ छाङ्सो भनेको ठाउँ है, र यसले के जनाउँथ्यो? मा। यो जानु र आउनु चाहिँ ठाउँमा चाहिँ हामके भनेको सँगै, ठाउँ सँगसँगै सायङ हो के गरिन्छ? प्रयोग गरिन्छ। कुनै ठाउँमा जाने मात्र भनेको, कुनै ठाउँमा जाने अथवा कुनै ठाउँमा चाहिँ के गर्ने त? आउने। केवल कुनै ठाउँमा जाने र कुनै ठाउँमा आउने कुराकानीको अगाडि चाहिँ यदि ठाउँ आयो भने उक्त ठाउँको पछाडि हामीले के मात्र प्रयोग गर्छौँ? ए भनेको माको प्रयोग गर्छौँ। हेर्नुहोस् है, के को प्रयोग गर्छौँ रे? मा। यसले भन्यो अब होइसा ए कहाँ? कम्पनीमा। खायो भनेको छ जान्छु, यो केबाट बन्यो? खादाबाट बन्यो, राइट? केबाट बन्यो? खादाबाट। भनेपछि खादा जानु कुनै ठाउँमा गएको मात्रै छ, गएर कुनै काम गरेको छैन। केवल जाने अथवा केवल आउने कुराकानीको लागि हामीले सधैँ के को प्रयोग गर्छौँ? ए। एले के जनाउँथ्यो रे? मा। वैसाए खायो, कहाँ जान्छु? कम्पनीमा जान्छु। र खिसुक्सा भनेको होस्टेल, खिसुक्साको अर्थ के अरे? होस्टेल। यहाँ वायो भनेको छ आउँछु, यो केबाट बन्यो त? ओदाबाट बन्यो। केबाट? ओदाबाट। भनेपछि खादा र ओदाको अगाडि ठाउँ आयो भने के आयो भने? ठाउँ आयो भने उक्त ठाउँमा केवल के मात्र लाग्छ? ए मात्र लाग्छ। यसले हामीलाई व्याख्या गर्ने कुराकानी के हो त? मा। खिसुक्साए वायो, कहाँ आउँछु? होस्टेलमा आउँछु भन्ने हो। केही डाउट छ यसमा? छैन। तल्लोमा प्रवेश गरौँ है त थोरै। अब हेरौँ, हामीलाई यसमा सुरुवाती अवस्थामा हादा, हादा भनेको गर्नु, यो गर्नु दिएको छ र तल्लोमा ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित भएको भनेको है। के भएको रे? सम्बन्धित भएको। सम्बन्धित भएको खत्किरी भनेको कुराको बिचमा भनेको। यो तल यो चार पाँचवटा पिक्चर र तल केही कुराकानी दिएको छ, अहिले हामी थोरै हेर्छौँ। खत्किरी भनेको कुरा बिचमा भनेको के बिचमा? कुरा बिचमा। सम्बन्धित भएको कुराको बिचमा चाहिँ यनग्यार हाँस्यो जोडा मिलाउनुहोस् भन्छ। के गर्नुहोस् रे? जोडा मिलाउनु होस्। ख्याल गर्नुहोला, दुईवटा कुराकानी यन ग्यल भनेको र इत्ता भनेको, हेर्नुहोस् है सिङ्गल इत्ता, फेरि मुनितिर सिङ्गल स हुनु पर्यो। यनग्यल भनेको र इत्ता भनेको यसले हामीलाई के गर्ने कुराकानी व्यक्त गर्छ? जोड्नु भन्ने कुराकानी जनाउँछ है। के गर्नु अरे? जोड्नु। अब यो पाँचवटा कुराकानीमा हामीले सम्बन्धित भएको कुरालाई जोड्नु पर्नेछ। अल्छी नगरिकन हेर्नु होला, अल्छी त लाग्यो होला तैपनि पढ्नै पर्छ। अब हेरौँ, अल्छी गर्न थाल्यो भने गडबड हुन्छ फेरि। अब हेरौँ है, यसमा हामीलाई के दिएको छ भने सुरुवाती अवस्थामा सम्बन्धित भएको कुराको बिचमा चाहिँ जोडा मिलाउनुहोस् भनेको कुराकानीमा यो युगेशील भनेको आराम गर्ने कक्षमा छ। कहाँ छ अरे? आराम गर्ने कक्षमा छ। यो आराम गर्ने कक्षमा चाहिँ सुइदा भनेको के गर्नु? आराम गर्नु। सुइदा भनेको के गर्नु? आराम गर्नु। अब यो दुई नम्बरमा इभन अन्तर्गत यो मान्छे के गर्दैछ त? व्यायाम गर्दैछ नि त होइन?
भनेपछि अब हामीले यसलाई के भन्नु पर्यो? उन्दोङ हादा के गर्नु? व्यायाम गर्नु। उन्दोङ हादाको अर्थ के रहेछ? व्यायाम गर्नु। सामनमा हेर्नुहोस् 3 नम्बर, यो 3 नम्बरमा मान्छे सुतेको छ भनेपछि अब हामीले ल्याउनु पर्यो छादा। छादा भनेको सुत्नु, छादाको अर्थ के रहेछ? सुत्नु। र साबनमा छ यो मान्छे यतिखेर के गर्दैछ त? खोङ्बु हादा। खोङ्बु हादा के गर्नु? अध्ययन गर्नु। खोङ्बु हादा के गर्नु? अध्ययन गर्नु। र अब बचेको वाला ओभन भनेको 5 नम्बरमा छ। 5 नम्बरको मान्छे चाहिँ यौरी हादा भनेको के गर्नु? खाना बनाउनु। यौरी हादा के गर्नु? खाना बनाउनु। डाउट छ यतिको विषयवस्तुमा? केही पनि समस्या छैन। थोरै मुनितिर प्रवेश गरौँ। ओके, डाउट छ भने कमेन्ट बक्समा आरामले लेख्ने, नबुझेको कुराकानी म आफै पनि सिकाइहाल्छु, समस्या मानिरहनु परेन। ल हेरौँ, यो विषयवस्तुमा प्रवेश गर्दै गर्दाको अवस्थामा हामीले के कुरा सिक्नु पर्यो, के कुरा बुझ्नु पर्यो भने हामीले पहिला इन्फर्मलबाट है, केबाट रे? INFORMAL इन्फर्मलबाट वाक्यको संरचना बनाउँदा VST plus आयो अयो ययो हेयो र वयो। के के अरे? आयो अयो ययो हेयो वयो। इन्फर्मलमा क्वेसन सोद्धाखेरि र एन्सर दिँदाखेरि रुल के लाग्छ? सेम लाग्छ, बुझ्नु होला है। इन्फर्मलमा क्वेसन सोद्धाखेरि र एन्सर दिँदाखेरि रुल सेम लाग्छ, तर क्वेसन सोद्धा क्वेसनको पछाडि क्वेसन मार्क लाग्छ भने एन्सर दिँदा एन्सरको पछाडि फुल स्टप लाग्छ। केवल यति मात्र हाम्रो के हुन्थ्यो त? फरक बनाउँथ्यो, हामीले पढ्थ्यौँ। भनेपछि यो आयो र अयोले सधैँ हामीलाई के व्यक्त गर्छ? छ, छिन, छौ, छौँ, छे, छेस, छु, छिन र नु, हुन्, छ। यसरी व्यक्त गराउँथ्यो हरेक कुराकानी, हरेक विषयवस्तुलाई। अहिले के भन्यो भने यदि हामीले ल्याएको भिएसटी, के एसटी? हामीले ल्याएको भिएसटी ओ अथवा आमा इन्डिङ भएमा रुल के लाग्थ्यो? आयो लाग्थ्यो। र उ, उ र अ को साथै कन्सोनेन्टमा इन्डिङ भएमा अयो लाग्थ्यो। आधाको केसमा के लाग्थ्यो? हेयो लाग्थ्यो। हामीले यो पहिले पढेको विषयवस्तु हो। यस अन्तर्गत हामीलाई के व्याख्या गरियो भने छादाबाट, छादा के गर्नु? सुत्नुबाट छायो, सुत्छु। सुइदाबाट सुई अयो के गर्छु? आराम गर्छु। सुइदा आराम गर्नु, सुई अयो के गर्छु? आराम गर्छु। र खोङ्बु हादा अध्ययन गर्नु, यो त फर्मेसन हादाको रहेछ। भनेपछि खोङ्बु हेयो अध्ययन गर्छु, के गर्छु? अध्ययन गर्छु भन्यो। भनेपछि अब यस अन्तर्गत व्यक्त गरिएको कुराकानीलाई कसरी व्याख्या गर्ने रे भने अब हेरौँ थोरै हामी यहाँ। अब यसमा हेर्नुहोस् त, ए भनेको उदाहरण है, ए को अर्थ के अरे? उदाहरण। यसैलाई हामीले पहिला पढ्दा के भन्थ्यौँ? फोगी भनेको उदाहरण भन्थ्यौँ, पहिला फोगी भन्थ्यौँ। आज चाहिँ हामीले के भन्छौँ अर्को अर्थमा? ए भनेको पनि उदाहरण रहेछ। खाल्लो सिनुन, खाल्लोजी चाहिँ भनेको है, फेरि चक्कु भन्ने होइन। यतिखेर त्यो खाल्लोले अङ्ग्रेजी नाम CARLO Carlo equal to कोरियनमा के बनेको हो? खाल्लो बनेको हो। ख्याल गर्नु होला है, फेरि चक्कुजी भन्यो भने बर्बाद हो, यसो गर्न पाइएन। खाल्लो सिनुन खाल्लोजी चाहिँ छायो, यो केबाट बन्यो? छादाबाट बन्यो। छादा के गर्नु? सुत्नु हो। खाल्लोजी चाहिँ छायो के गर्नुहुन्छ? सुत्नुहुन्छ। के गर्नुहुन्छ? सुत्नुहुन्छ। अर्को छ फुअङ सिनुन। फुअङ भनेको व्यक्तिको नाम रहेछ, हामीलाई यहाँ सी भनेको जी जोडेको छ। फुअङजी चाहिँ इरहेयो, के गर्नुहुन्छ? काम गर्नुहुन्छ। के गर्नुहुन्छ? काम गर्नुहुन्छ। यो कहाँबाट बन्यो भन्दा इरादा। इरादा के गर्नु? काम गर्नु।
इरादा के गर्नु रहेछ? काम गर्नु। फुअङ सिनुन इरेयो, फुअङजी चाहिँ काम गर्नु हुन्छ। र 3 नम्बरमा छ युसुफ सिनुन, युसुफजी चाहिँ खोङबु हेयो, खोङबु आधा अध्ययन गर्नुबाट के गर्नुहुन्छ? अध्ययन गर्नु हुन्छ। युसुफ सिनुन, युसुफजी चाहिँ खोङबु हेयो के गर्नुहुन्छ? अध्ययन गर्नुहुन्छ। इरक्खे सल्भिङ हाल्छु इसय। यसरी चाहिँ हरेक कुरालाई के गर्न सकिन्छ? व्याख्या गर्न सकिन्छ। अब थोरै विषयवस्तुमा हामी प्रवेश गरौँ है त। अब हेरौँ, यसमा हामीलाई थोरै विषयवस्तु समावेश गरेर दिएको छ। अब हेरौँ, यसमा के भन्यो भने इलवनमा छौँ हामी। इल भनेको 1 र वन भनेको नम्बर, कति नम्बर रहेछ? 1 नम्बरमा। 1 नम्बरमा प्रवेश गर्दै गर्दाखेरि फोगी वा खाच्छी भनेको उदाहरणमा जस्तै भनेको केमा जस्तै रे? उदाहरणमा जस्तै। उदाहरणमा जस्तै भनेको यहाँ जसरी दिएको छ। उदाहरणमा जस्तै मुन्जाङुल भनेको मुन्जाङको अर्थ केलाई? वाक्यलाई। उदाहरणमा जस्तै गरी वाक्यलाई सुधा लेख्नुबाट सुसेयो के गर्नुहोस्? लेख्नुहोस्। अब हेर्नुहोस्, उदाहरणमा जस्तै गरी वाक्यलाई लेख्नुहोस् भनेको कुराकानीमा छादा सुत्नुमा दा कट्ने भयो। हामीले आमा इन्डिङ हुँदा आयो लाग्छ भनेर पढ्यौँ। छादाबाट छायो के गर्छ? सुत्छ भन्न पनि पाइयो, अर्थात् सुत्छु भन्न पनि पाइयो। तर अगाडि कर्ता को छ भन्ने कुराकानीमा डिपेन्ड गराउनु पर्यो। यहाँ कर्ता भनेको काम गर्ने मान्छे हो। यहाँ काम गर्ने व्यक्तिको रूपमा चाहिँ म आएँ भने म चाहिँ छायो, म चाहिँ सुत्छु हुने हो। तर सीतासी आयो भने सीताजी चाहिँ सुत्छु हुन्छ त? हुँदैन, सीताजी चाहिँ सुत्नुहुन्छ भन्ने हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो त? वाक्यलाई बनाउँदै जानु पर्यो, वाक्यलाई चाहिँ प्लस पोइन्टमा लिँदै जानु पर्यो भनेको। ओके, अब हेरौँ, हामी पनि बनाउँदैछौँ। इलेभेनमा छ 1 नम्बरमा खादा, दा कट्यो, आमा इन्डिङ छ, आयो जोड्नु पर्यो। खादाबाट खायो भनेपछि बनाउनु पनि पर्यो। जान्छ, जान्छु, जान्छे, जान्छिन्, जानुहुन्छ। अर्को छ ओदा भनेको आउनुबाट, दा कट्दाखेरि ओदाबाट ओ आयो। हामीले ओमा इन्डिङ हुँदाखेरि आयो लाग्छ भनेको थियौँ। ओदाबाट वायो के हो? आयो। अब उच्चारण चाहिँ वायो बनाउनु पर्यो। ओदाबाट वायो भनेको आउँछ, आउँछे, आउँछिन्, अर्थात् आउनु हुन्छ। सुइदा, सुइदा भनेको आराम गर्नु है। सुइदाबाट दा कट्छ, सुइदाबाट के आयो? सुई। अब हेर्नुहोस् त, यहाँ उमा इन्डिङ भयो भनेर भन्न सक्ने अवस्था पनि छैन, इमा इन्डिङ भयो भनेर भन्न सक्ने अवस्था पनि छैन। उ र इमा एकैसाथ इन्डिङ भयो भने हामीले सधैँ के को प्रयोग गर्थ्यौँ? अयो। सुइदाबाट सुई अ यो भनेको आराम गर्छ, अर्थात् आराम गर्छु, अर्थात् आराम गर्छे, गर्छिन्, गर्नुहुन्छ। र छादा भनेको सुत्नु, दा कट्ने हो, आमा इन्डिङ हुँदा आयो नै लाग्ने हो। छादाबाट छायो भनेको यतिखेर हामीले बनाउन पाइयो सुत्छ, सुत्छु, सुत्छे, सुत्छिन्, यसरी बनाउन पाइयो। अब पालो आयो यहाँ हादाको कन्डिसन रहेछ, हादाको केस रहेछ, छन् वा हादा फोन गर्नु है। भनेपछि हादाको केसलाई आयो बनाउनु पनि पाइएन, अयो बनाउनु पनि पाइएन, तर हादाको केसलाई हेयो बनाउन त पाइयो नि त। भनेपछि छन् वा हे यो, के हेयो? छन् वा हे यो। अब हामी यतापट्टि आउनु पर्यो। छन् वा हे यो के गर्छु? फोन गर्छु, अर्थात् फोन गर्छे, अथवा फोन गर्छिन्। हामीले छ, छिन्, छौँ, छे, छेस, हुनुहुन्छ टुङ्ग्याउनु पर्यो। आयो, अयो, ययो, हेयो, वयोको केसलाई हो। र अर्को बचेको छ खोङ्गु आधा अध्ययन गर्नु, यो पनि आधाको कन्डिसन रहेछ। आयो पनि काटियो, अयो पनि काटियो, लाग्नु पर्यो कि हेयो। भनेपछि खोङ्बु आधाबाट खोङ्बु हे यो अध्ययन गर्छ, गर्छु, गर्छे, गर्छिन्, गर्नुहुन्छ। यतापट्टि ल्याउनु पर्यो संरचना। डाउट छ त यसमा? छैन। अब अर्कोमा हेरौँ। अब हेरौँ है त। मुख्य विषयवस्तुलाई हामी समेट्दै जान्छौँ। थेवा भनेको वार्तालाप। थेवाले के जनाउने भयो? वार्तालाप जनाउने हो। यो वार्तालाप अन्तर्गत हामीलाई यहाँ दिएको छ एउटा छिन्सु र अर्को फुवाङ, दुईजना व्यक्ति कुराकानी गर्दै रहेछन् हो। भनेपछि छिन्सुले सोधिन् थारासिनुन, थाराजी चाहिँ हेर्नुहोस् है, छिन्सु र फुवाङले कसको बारेमा कुराकानी गरेको? थाराजीको कुराकानी गरेको है। अब हेरौँ, थारासिनुन थाराजी चाहिँ मोह हो, के गर्नुहुन्छ? थारासिनुन मोह हो, थाराजी चाहिँ के गर्नुहुन्छ भनेर छिन्सुले फुवाङलाई सोधिन्। अब फुवाङले भन्छन् थारासिनुन थाराजी चाहिँ यौरी आधा खाना बनाउनुबाट यौरी हेयो, थाराजी चाहिँ के गर्नुहुन्छ? खाना बनाउनुहुन्छ। के गर्नुहुन्छ? खाना बनाउनुहुन्छ। र फेरि छिन्सुले फुवाङलाई प्रश्न गरिन्। कसलाई? छिन्सुले फुवाङलाई। कसको बारेमा? निछानन सी, निछानन सी दो, दोले के जनाउँथ्यो हामीलाई? पनि। दोले के जनाउँथ्यो? पनि। निछानन जी पनि यौरी हो, खानै बनाउनुहुन्छ भनेपछि अब यसले सोधेको निछानान जी पनि खाना बनाउनुहुन्छ भन्दाखेरि आनी अह, अहको अर्थ त के हो त? नो। निछानानजी खाना बनाउनुहुन्न। निछानान सिनुन, निछानानजी चाहिँ उन्दोङ हादा व्यायाम गर्नुबाट उन्दोङ हेयो के गर्नुहुन्छ? व्यायाम गर्नुहुन्छ। निछानान सिनुन उन्दोङ हेयो, निछानानजी चाहिँ के गर्नुहुन्छ? व्यायाम गर्नुहुन्छ। उहाँ यौरी हेयो व्यायाम सरी खाना बनाउनुहुन्छ त? हुन्न। यतिखेर हामीलाई आनियो भनेछ, निछानान सिधो यौरी हो, निछानानजी पनि खाना बनाउनुहुन्छ भन्दा आनी अह नो। निछानान सिनुन उन्दोङ हेयो, निछानानजी चाहिँ के गर्नुहुन्छ? व्यायाम गर्नुहुन्छ। यसरी चाहिँ हामीले यो थेवा भनेको संवादको कुराकानीलाई पनि यतिखेर समाप्त गऱ्यौँ। ओके, ल हेरौँ, हामीलाई यहाँ दिएको कुराकानी मुख्य विषयवस्तु चाहिँ यतापट्टि छ। यो कुराकानीलाई ख्याल गर्नुपर्ने हुन्छ। हामीले यस अन्तर्गत दिएको कुराकानीलाई हेरौँ है त। यो मोहले हामीलाई के जनाउँथ्यो? के भन्ने कुराकानी जनाउँथ्यो। मोहको खास अर्थ के हो त? के। यो केले मोहनुन, मोह के चाहिँ के भन्ने कुराले चाहिँ मोरुनुन भनेको थाहा नभएको भनेको है, थाहा नभएको। हेर्नुहोस् त, मोरुदा, मोरुदा भनेको के नहुनु? थाहा नहुनु। मोरुदाको अर्थ के नहुनु? थाहा नहुनु। भनेपछि यसले भन्यो म भन्ने कुराले चाहिँ थाहा नभएको सासिरिना, सासिल भनेको यथार्थ भनेको, यथार्थ है। खासमा काम चाहिँ यथार्थ, तर मलाई चाहिँ केही पनि थाहा छैन। के भन्ने कुराले थाहा नभएको सासिरिना यथार्थ वा अब सामुरुल, हेर्नुहोस् है, थाहा नभएको यथार्थपन, अर्थात् चाहिँ सामुरुल भनेको सामानलाई भनेको, केलाई रे? सामानलाई अथवा कुराकानीलाई मुरुल ते सोध्ने बेलामा चाहिँ सायुङ हान्दा के गरिन्छ? प्रयोग गरिन्छ। भनेपछि के हो त त्यो? बुझ्नु होला। सामुलले के जनाउँछ भने सामान अर्थात् वस्तु। खुगसुन मुह सिम्निका, ऊ त्यो के हो? हामीले त्यसलाई चाहिँ मुहतमा, तर इगे मोह हे हो, यो के हो? यो के हो? यथार्थ कुराकानी त हो यो, तर के हो?
थाहा नभएको कुरा, अर्काबाट चाहिँ सुन्नुपर्ने कुराकानी, एक्ज्याक्टली रूपमा चाहिँ थाहा पाउने कुराकानी र यसले चाहिँ वास्तविक कुराकानी, यथार्थ कुराकानी र सामानको बारेमा चाहिँ सोध्ने बेलामा प्रयोग गरिन्छ। भनेपछि अब ए भनेको उदाहरण है, एले के जनाउँछ अरे? ए को अर्थ उदाहरणमा के व्यक्त गरियो भने छिगुम भनेको अहिले चाहिँ म हे हो, के भन्यो? के गर्नुहुन्छ। छिगुम म हे हो, अहिले के गर्नुहुन्छ। यसरी चाहिँ हामीलाई के गरियो त? व्याख्या गरियो, बुझाइयो भन्छ। अब हेरौँ, हामीलाई व्यक्त गरेको कुराकानीमा यहाँ छेसिदोइन भनेको छ प्रस्तुत गरिएको भनेको है, प्रस्तुत गरिएको, के गरिएको? प्रस्तुत गरिएको। फ्योहनुल भनेको भनाइलाई भनेको, भनाइलाई प्रस्तुत गरिएको भनाइलाई वारेङ आय प्रयोग गरेर थे वा हे फोसेयो वार्तालाप गरी हेर्नुहोस्। प्रस्तुत गरेको विषयमा चाहिँ एक्ज्याक्टली कुराकानी के हो त? हेर्नुहोस् है, यो प्रस्तुत गरेको यहाँ एउटा पर्सन, अर्को पर्सन, यहाँ दुईजना व्यक्तिहरू रहेछन्। यी व्यक्तिहरूको बिचमा चाहिँ यहाँ जे प्रस्तुत गरिएको छ, जे उल्लेख गरिएको छ, यो प्रस्तुत गरिएको विषयलाई, यो अभिव्यक्तिलाई प्रयोग गरेर हामीले कुराकानीलाई हेर्नुपर्नेछ। सुरुवाती अवस्थामा हामीले के हेरौँ भने खोङ्बु आधा भनेको के गर्नु? अध्ययन गर्नु। खोङ्बु आधाले के जनाउँथ्यो? अध्ययन गर्नु। र इरादा भनेको के गर्नु? काम गर्नु। इरादाले के जनाउँथ्यो? काम गर्नु। अहिले दुईवटा टपिकसँग मात्र रिलेट हुनु होला। हेर्नु है, गा र नाबिचको कुराकानी छ सुरुवाती अवस्थामा। गाले भन्यो युजिन सिनुन युजिनजी चाहिँ उयो दुईटाको बिचमा कुराकानी चलेको रहेछ, वार्तालाप चलेको रहेछ। युजिन सिनुन युजिनजी चाहिँ म हे हो, के गर्नुहुन्छ? युजिनजी चाहिँ के गर्नुहुन्छ भन्दाखेरि युजिन सिनुन, हेर्नुहोस् है, युजिन सिनुन खोङ्बु हे हो, युजिनजी चाहिँ यहाँ के गर्नुहुन्छ? अध्ययन गर्नुहुन्छ। युजिनजी चाहिँ के गर्नुहुन्छ अरे? अध्ययन गर्नुहुन्छ। तर अर्को यहाँ के गर्दैछ? इरादा काम गर्दैछ हो। अब तल्लोले सोध्यो गाले माधु सिनुन म हे हो। माधुसी भनेको नेपाली क्यारेक्टरबाट बनेको, हामीले नेपालीमा के भन्छौँ भने मधु भनेर भन्छौँ। के भन्छौँ? मधु भन्छौँ। भनेपछि माधु सिनुन म हे हो, माधुजी चाहिँ के गर्नुहुन्छ भन्दाखेरि माधु सिनुन, नाले जवाफ दियो माधु सिनुन, माधुजी चाहिँ इर हे हो, के गर्नुहुन्छ? काम गर्नुहुन्छ। हामीले यसलाई पनि यसै गरी व्याख्या गर, यसै गरी चाहिँ संवाद गर, कुराकानी गर, वार्तालाप गर भनेको। यौरी आधा भनेको के गर्नु त? खाना बनाउनु। यौरी आधाको अर्थ के रहेछ? खाना बनाउनु। र सुइदा भनेको के गर्नु? आराम गर्नु। सुइदाले के व्यक्त गर्थ्यो? आराम गर्नु। डाउट छ यसमा केही विषयवस्तु छ भने तपाईँले एकदम आरामसँग सोध्न सक्नुहुन्छ, छैन भने म अर्कोमा चाहिँ पाना पल्टाउँछु। ओके, ल हेरौँ, अहुईमा हेरौँ त। अहुई भनेको के भन्ने गरेको थियौँ हामीले? शब्दावली। के अरे? शब्दावली है, फेरि केपी ओली नै। अहुईको अर्थ के हो भने शब्दावली अन्तर्गत इल्साङ भनेको दैनिकी भन्छौँ हामीले। इल्साङको अर्थ हामीले पहिला पढ्दा चाहिँ के पढ्थ्यौँ भने पुरानो किताबमा चाहिँ इल्गुवा पढ्थ्यौँ, दैनिकी दिनभरि गरिने काम। तर नयाँ किताब परिवर्तन भएर आइसकेपछि परिमार्जित किताब अन्तर्गत हामीले पढ्दै गर्दा इल्साङ भनेको दैनिकी दिनभरिको दिनचर्याको कुराकानी हो। अब यसले भन्यो दैनिकीसँग ख्वाल्यन भनेको सम्बन्धित भनेको, दैनिकीसँग के अरे? सम्बन्धित है, यताबाट सम्बन्धित। म्यङसाको अर्थ भनेको नाम भन्छ। यो नामले के व्यक्त गर्न खोजेको हो भने दैनिकीसँग दिनभरिको कुराकानीमा, दिनचर्याको कुराकानीमा हामीलाई चाहिँ के कुराको आवश्यकता हुन्छ, के कुरा चाहिँ महसुस हुन्छ, के कुरा चाहिँ हामीलाई चाहिन्छ, त्यही कुराकानीका नामहरू हामीलाई व्यक्त गरेको छ। तर दैनिकी भनेको जीवनयापन चलाउनका लागि अथवा जीवनयापन गर्नका लागि आवश्यक पर्ने वस्तुका बारेमा, आवश्यक पर्ने सामानका बारेमा, आवश्यक पर्ने नामका बारेमा हामीलाई के गर्न खोजेको हो त? व्यक्त गर्न खोजेको कुराकानी हो। सुरुमा हेरौँ, फाप भनेको के हो? भात हो। फाप भनेको के अरे? भात। यो पाङ भनेको के हो? रोटी, अथवा हामीले यसलाई अर्को अर्थमा पाउ रोटी पनि भन्न पाइयो। फाप भनेको भात र पाङ भनेको रोटी अथवा पाउरोटी। र साग्वा भनेको के हो? स्याउ। साग्वाले के चलाउँथ्यो? स्याउ। र अर्को छ ख्वाजा भनेको बिस्कुट अथवा कुकिज। ख्वाजा भनेको बिस्कुट अथवा हामीले के भन्छौँ? कुकिज भन्छौँ। यिनीहरू सबैलाई खाने भएको कारणले मक्ता भनेको के गर्नु? खानु क्रिया जोडिएको। ख्याल गर्नु होला है। भात पनि के गर्ने हो? खाने हो। स्याउ पनि के गर्ने हो? खाने हो। रोटी पनि के गर्ने हो? खाने हो। र बिस्कुट पनि खाने हो। त्यही भएर हामीले मक्ता क्रियाको प्रयोग गर्छौँ यसमा। तर अर्को केसमा प्रवेश गर्दै गर्दा मूल भनेको के अरे? पानी। मूल भनेको के अरे? पानी। यो फेरि अर्कोमा हेरौँ, जुसु। जुसुले के जनाउँथ्यो? जुस जनाउँथ्यो हो। जुसुले के जनाउँथ्यो? जुस जनाउँथ्यो। र उयु, उयुले चाहिँ के व्यक्त गर्छ? दुध। र खफी भनेको के भयो? कफी भयो। खफीले के जनाउने भयो? कफी। अब यिनीहरूलाई त टोक्ने पनि होइन होला, यिनीहरूलाई खाने पनि होइन होला, तर मासिदा के चाहिँ गर्ने हो? पिउनु त हो त, होइन? मासिदा भनेको के गर्नु? पिउनु। हामी दुध खाने भन्छौँ, तर दुध खाने नभएर दुध पिउने हो। भनेपछि उयुरुल मासिदा दुध पिउनु, मुरुल मासिदा पानी पिउनु। फेरि यसो गरेपछि अन्ततिर ध्यान नमोड्ने। खफिरुल मासिदा कफी पिउनु र जुसुरुल मासिदा जुस पिउनु। खाने कुराकानीमा मक्ताको प्रयोग हुँदो रहेछ, पिउने कुराकानीमा मासिदाको प्रयोग हुँदो रहेछ। अर्को हेरौँ, हामीलाई अर्को कुराकानीले के व्याख्या गर्छ भने टेलिभिजन भनेको टेलिभिजन, टेलिभिजन भनेको के रहेछ? टेलिभिजन। र यङवा भनेको के रहेछ? फिल्म। अब टिभीलाई र फिल्मलाई त फोदा के गर्नु हो? हेर्नु हो नि त, हैन? फोदा के गर्नु? हेर्नु। र अर्को छ हेरौँ, छेक भनेको के भयो? किताब भयो। छेकको अर्थ किताब। र सिनमुन भनेको चाहिँ के भयो त? पत्रिका। सिनमुनले के व्याख्या गर्थ्यो? पत्रिका। किताब र पत्रिका चाहिँ इक्ता भनेको, हेर्नुहोस् है, यसले के भन्यो भने इक्ता भनेको चाहिँ के गर्नु त? पढ्नु। के गर्नु रे? पढ्नु। पढ्नु। किताब पनि पढ्नु, पत्रिका पनि के गर्नु त? पढ्नु भन्ने अर्थको कारणले हामीले के को प्रयोग गर्यौँ? इक्ताको प्रयोग गर्यौँ। अब भन्नुहोस् त यसमा समस्या भएको कुराकानी, गाह्रो भएको कुराकानी के छ? ल हेरौँ, यसमा जाउँ हामीले नाउनको पछाडि है, नाउन प्लस रुल अथवा उल जोडियो भने हामीले के भन्थ्यौँ? लाई भन्थ्यौँ। के भन्थ्यौँ रे? लाई। नाउनको पछाडि रुल अथवा उल जोडिँदाखेरि हामीले व्यक्त गर्नुपर्ने कुराकानी के भयो त? लाई भयो। उल अथवा रुल उन, यो लाई भन्ने कुराले चाहिँ म्याङसावा भनेको नाउनसँग भनेको केसँग? नाउनसँग। अब कहिलेकाहीँ हामीलाई डाउट हुन सक्छ नाउन भनेको के हो भन्ने कुराकानीमा हेर्न सकिने, तपाईँले त्यो कोठामा बसेर हेर्दै हुनुहुन्छ अहिले मलाई हो भनेपछि, अथवा कामबाट हेर्दै हुनुहुन्छ होला होइन, भनेपछि सम्झिनु पऱ्यो कि तपाईँले त्यहाँबाट जति पनि अब्जेक्ट देख्नुभयो, वस्तु देख्नुभयो, यतिखेर मार्कर देख्नुभयो अथवा चाहिँ कोट देख्नुभयो अर्थात् चाहिँ सर्ट देख्नुभयो, यहाँ बोर्ड देख्नुभयो होला, त्यहाँबाट जति पनि अब्जर्भ गर्न सकिन्छ अथवा तपाईँको कोठाभित्रै जति पनि वस्तुहरू छन् हेर्न सकिने, देख्न सकिने, छुन सकिने र महसुस गर्न सकिने, कसैले गरेको प्रेम र कसैले गरेको घृणा महसुस गर्न सकिने विषयवस्तु हो। हेर्नुहोस् है, हेर्न सकिने, देख्न सकिने, छुन सकिने, महसुस गर्न सकिने र कसैले गरेको प्रेम महसुस गर्न सक्यो, फिल गर्न सक्यो, कसैले गरेको घृणा पनि त के गर्न सक्यो, फिल गर्न सक्यो नि त, ओहो फलानाले मलाई यसो भन्यो होइन। त्यो जति पनि फिल गर्न सकिने कुराकानी छन्, विषयवस्तु छन्, तिनीहरू सबैलाई हामीले नाउन भन्नु पर्यो। र जति पनि ठाउँ छन्, जति पनि व्यक्तिहरू छन्, ती सबै कुराकानीलाई पनि हामीले नाउनसँग जोड्छौँ।
नाउनको पछाडि रुल अथवा उल जोडियो भने के बन्छ रे? लाई बन्छ भन्ने कुराकानीमा हामी थोरै यहाँ आइपुगेका छौँ। यसै अन्तर्गत हेरौँ अब। लाई चाहिँ म्याङसावा भनेको नाउनसँग भनेको, नाउनसँग खेरा पाय भनेको जोडेर है। खेरहापको अर्थ खेराप फादा, खेरा फादा भनेको के गर्नु त? जोड्नु अथवा संयोग गर्नु भन्छौँ हामी। जोड्नु अथवा के गर्नु? संयोग गर्नु। यो लाई भन्ने कुरा चाहिँ नाउनसँग जोडिएर मुन्जाङे भनेको वाक्यको मोक्चक भनेको उद्देश्य भन्छ। के को उद्देश्य? वाक्यको उद्देश्यलाई चाहिँ नाथानेन्दा जनाउँछ अरे, जनाउँछ। केसँग जोडिएर? नाउनसँग जोडिएर कुनै पनि वाक्यको, कुनै पनि सेन्टेन्सको खास उद्देश्य के हो त, सो कुरालाई चाहिँ व्यक्त गर्छ भनेको छ। यहाँ फाचिम, यो फाचिम भनेको कन्सोनेन्ट इन्डिङ भएमा भनेको कुनै पनि अक्षरको अथवा कुनै पनि शब्दको मुनितिर चाहिँ ग न द र म ब स ज छ ख त फ आदि इत्यादिका यतिखेर कदेखि ज्ञसम्मका अक्षर आएको खण्डमा चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो? उलको। भनेको फाबुल केलाई? खानालाई भन्ने भयो, कन्सोनेन्ट इन्डिङ भएमा उल। र फाचिमी अप्सुल तेनुन रुल सायङान्दा, यदि फाचिम छैन भने भनेको भवेल इन्डिङ भएको अवस्थामा चाहिँ हामीले रुलको प्रयोग गर्नु पर्यो। हेर्नुहोस् त, यो सागुवा भनेको स्याउ लेख्दाखेरि यसको मुनि कुनै अक्षर थियो? थिएन। मतलब यो केमा इन्डिङ थियो? भवेलमा इन्डिङ थियो। सागुवा रुल भनेको चाहिँ केलाई भयो त? स्याउलाई। केलाई? स्याउलाई भन्ने भयो। ओके, अब हेरौँ। यतिखेर के पनि सम्झिनु पर्यो भने यो सम्झिँदै गर्दाको अवस्थामा मैले थोरै मेटेँ। हामीले एउटा कुराकानी चाहिँ ACTION action VERB verb भनेर पढ्नुपर्छ। एक्सनले व्यक्तिले गर्ने काम, अर्थात् यसलाई हामीले अर्को भाषामा के पनि भन्छौँ भने क्रिया पनि भन्छौँ। काम अथवा के भन्छौँ अरे? क्रिया। एक्सन भर्बको अगाडि, एक्सन भर्बको अगाडि सधैँ रुल अथवा उलको प्रयोग गरिन्छ। यो एक्सन भर्बले अघि भर्खर भने व्यक्तिले गर्ने कामलाई जनाउँछ भनेको थिएँ मैले। मानौ कि यतिखेर सागुवा राखियो, सागुवा ड ड डट मक्ता। हेर्नुहोस् है, सागुवा ड ड डट मक्ता। सागुवा भनेको के हो? स्याउ। र मक्ता भनेको के गर्नु? खानु हो। स्याउ खानु व्यक्तिको के हो त? काम हो। स्याउ खानु, पानी पिउनु, काम गर्नु व्यक्तिले गर्ने कार्यसँग, व्यक्तिले गर्ने एक्सनसँग रिलेटेबल कुराकानी हो। भनेपछि स्याउ खानु व्यक्तिको काम र यो एक्सन भर्बको अगाडि भनेको यहाँनिर एक्सन भर्बको अगाडि के लाग्छ अरे? रुल अथवा उलको प्रयोग हुन्छ, रुल अथवा उलको। तर केसँग जोडिनुपर्छ भनेको थियो अघि भर्खर? एनओयुएन नाउनसँग जोडिनुपर्छ। नाउनको चाहिँ यता पार्नु पर्यो र काम अर्थात् क्रियाको चाहिँ यता पार्नु पर्यो। भनेपछि यतिखेर सागवारुल मक्ता के खानु? स्याउ खानु भयो। अर्थात् यसलाई अर्को अर्थमा हामीले कसरी ल्याउन सक्यो भने हेर्नुहोस् त, मूल मूल डट डट मासिदा, ख्याल गर्नु होला है, मासिदा। यतिखेर हेर्नुहोस्, मूल भनेको के हो? पानी। र मासिदा भनेको के गर्नु? पिउनु। पानी पिउनु पनि त व्यक्तिको के नैसँग रिलेट छ? काम भनेको ACTION एक्सनसँग रिलेट छ, होइन? यही त हुन्थ्यो। अब सम्झिनु पर्यो एक्सन भर्बको अगाडि अघि भर्खर रुल अथवा के लाग्छ भनेको उल लाग्छ भनेको, तर केसँग जोडेर लाग्छ? नाउनसँग। यसलाई पनि बिर्सिनु भएन है। भनेपछि मूल भनेको पानी, उल यहाँ केमा इन्डिङ छ? कन्सोनेन्टमा इन्डिङ छ। कन्सोनेन्ट र भवेल त हेर्नै पर्यो। भनेपछि मुरुल मासिदा के पिउनु? पानी पिउनु भन्ने अर्थको कारणद्वारा चाहिँ हामीले प्रयोग गर्यौँ। अर्को छ ए भनेको उदाहरण है। ए को अर्थ के अरे? उदाहरण।
वाङमिन सिनुन, वाङमिनजी चाहिँ फाबुल खानालाई मगयो के गर्नुहुन्छ? खानुहुन्छ। के गर्नुहुन्छ? खानुहुन्छ। यो मगयो केबाट बनेको? मक्ताबाट बनेको। मक्ता खानुभयो। तर फाप भनेको के हो? भात भयो। भात केसँग रिलेट छ? नाउनसँग रिलेट छ। नाउनमा के रुल अथवा उल जोडियो, किनभने मक्ता खानु के भयो? ACTION action, VERB verb हो। यतापट्टि सम्झिनु पर्यो कि, अनि हामी अल्छी गर्दै जान्छौँ, हामी पढ्न गाह्रो मान्दै जान्छौँ। अर्को छ छाया सिनुन। छायाजी चाहिँ छिगुम अहिले छेगुल इल गयो। उच्चारण पनि क्लियर गर्नु पर्यो। छाया सिनुन, छायाजी चाहिँ छिगुम अहिले छेगुल इल गयो। के पढ्नुहुन्छ? किताब पढ्नुहुन्छ। के पढ्नुहुन्छ? किताब पढ्नुहुन्छ। र यसमा छ मिनमी आ ओङसिनुन। मिनमिन आ ओङसी चाहिँ ओनुल आज यङवारुल फ्वायो फिल्म हेर्नुहुन्छ। के हेर्नुहुन्छ? फिल्म हेर्नुहुन्छ। यसरी वाक्यको संरचनालाई हामीले मिलायौँ अथवा जोड्यौँ। अब हेरौँ, यसमा छ आल्माजुन भनेको मिल्ने भनेको है, मिल्ने खसुल कुरालाई खोल्ला भनेको छानेर भनेको, के गरेर? छानेर। यो जति पनि 1 2 3 4 5 6 छवटा कुराकानीबाट चाहिँ आल्माजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर मुन्चाङ्गुल वाक्यलाई वानसँग हाँसेयो के गर्नुहोस्? पुरा गर्नुहोस् भन्यो। अहिले हेर्नुहोस् यहाँ सिनमुन छ। सिनमुन भनेको पत्रिका। सिनमुन भनेको के अरे? पत्रिका। मूल भनेको के भयो? पानी। अर्को छेक भनेको के भयो? किताब। फाप भनेको के भयो? भात। जुसु भनेको के भयो? जुस। र टेलिभिजन भनेको के भयो? टेलिभिजन भयो। यही विषयवस्तु छ। अब ख्याल गर्नुपर्ने कुराकानी चाहिँ त्यो माथिबाट हामीले यहाँ ल्याउनु पर्यो। इलेभेनमा छ, एक नम्बरमा यहाँ खाली दिएको छ, यहाँ डट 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 रुलुल फुवायो। फुवायो केबाट बनेको? फोदा। हेर्नुहोस् है, फुवायो केबाट बनेको? फोदा। फोदा भनेको हेर्नु हो। फोदाको अर्थ के गर्नु रे? हेर्नु। अब पत्रिका हेर्ने हो कि पानी हेर्ने हो कि किताब हेर्ने हो कि टेलिभिजन हेर्ने हो कि भनेपछि अब हेर्ने कुराकानीमा हामीले के लिएर आउनु पर्यो भने टेलिभिजन छ हामीसँग, भनेपछि टेलिभिजन, के अरे? टेलिभिजन। अहिले हामीलाई रुल अथवा उल दिएको छ। फोदा हेर्नु व्यक्तिको के भयो भनेको थियो? ACTION action, VERB verb, action भर्बले व्यक्तिले गर्ने काम जनाउँछ भनेको थियो। कामको अगाडि त रुल अथवा उले चाहिँदो रहेछ। अब यहाँ कन्सोनेन्ट भएको कारणले टेलिभिजन फुवायो। के हेर्नुहुन्छ? टेलिभिजन हेर्नुहुन्छ। टेलिभिजन हेर्छु, हेर्छिन्, हेर्छे, हेर्छेस्, हेर्नुहुन्छ भयो। अर्को हेरौँ, इमा छ डट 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 उल रुल इल गयो। इल गयो केबाट बन्यो भन्दाखेरि इक्ता। इक्ता के गर्नु? पढ्नु। अब हेर्नुहोस्, पढ्ने कुराकानीको लागि एउटा छेक भनेको किताब पढ्ने छ, अर्को सिनमुन भनेको पत्रिका पढ्ने छ। दुईटा मध्ये अहिले एउटा प्रवेश गराउनुहोस्, यसलाई लिएर आउनु होला। सिनमुन भनेको पत्रिका, ओके। सिनमुन भनेको के अरे? पत्रिका। पत्रिकालाई इल गयो पढ्छु बनाउनका लागि अहिले यहाँ कन्सोनेन्टमा इन्डिङ छ सिनमुनुल, बुझ्नुहोस् है के सिनमुनुल पत्रिकालाई इल गयो म के गर्छु त? पढ्छु भन्ने भयो। अर्को छ 3 नम्बरमा, यहाँ पनि इल गयो छ। यो इल गयो पनि केबाट बनेको? इक्ता। इक्ताले हामीलाई के जनाउँथ्यो अरे? पढ्नु भन्ने कुराकानी जनाउँथ्यो। भनेपछि अब यहाँ 2 नम्बरको केसको छेक भनेको किताबलाई यहाँ लिएर ल्याउनुहोस्। छेक भनेको किताब, राइट? छेक भनेको के रहेछ? किताब रहेछ। अब किताबमा पनि यहाँ कन्सोनेन्टमा इन्डिङ भएको कारणले उलको प्रयोग गर्नु पर्यो। छेगुल किताबलाई इल गयो के गर्छु? पढ्छु। 4 नम्बरमा छ डट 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 रुल उल मास्यायो। मास्यायो केबाट बनेको? मासिदा। के सिधा? मासिदा। मासिदा के गर्नु? पिउनु।
मासिदा के गर्नु रे? पिउनु। अब डट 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 पिउँछु बनाउनका लागि अब एउटा पानी पिउने कुरा छ, अर्को जुस पिउने कुरा छ, भात पिउने त हुँदैन, के हुन्छ? हुँदैन। भनेपछि अब हामीले यतिखेर जुसको कुराकानी गरियो भने जुसु भनेको जुस, राइट? जुसुले के जनाउँथ्यो? जुस। अब जुसुरुल बुझ्नु होला है, जुसुरुल मास्ययो, के पिउँछु? जुस पिउँछु। अब यहाँ पनि मास्ययो छ, मासिदाबाटै बन्यो। अब यसलाई चाहिँ हामीले मूल बनाइदिनुहोस्। मूल भनेको के अरे? पानी। अहिले कन्सोनेन्टमा इन्डिङ छ कि उल, उच्चारण चाहिँ क्लियर गर्नु होला, मुरुल, के रुल? मुरुल मास्ययो, के पिउँछु? पानी पिउँछु। र लास्टमा छ म गयो खान्छु भन्ने कुराकानी केबाट बनेको होला? मक्ता। के गर्नु? खानु। अब बचेकोवाला यही एउटा भात त बचेको भनेपछि यहाँ राखिदिनुहोस् फाप उल। हेर्नुहोस् है, किनभने यहाँ कन्सोनेन्ट थियो, के थियो अरे? कन्सोनेन्ट इन्डिङ थियो। फाबुल म गयो, के खान्छु? खाना खान्छु। यसरी चाहिँ वाक्यको संरचनालाई हामीले मिलाउँदै आउनु पर्यो, समायोजन गर्दै आउनु पर्यो भनेको। केही समस्या यसमा छ भने तपाईहरुले क्लियरका साथ सोध्न सक्नुहुन्छ। ओके, ल हेरौँ, दिएको विषयवस्तु अन्तर्गत हामीलाई खास कुराकानी के हो भन्ने कुरालाई पनि व्याख्या गरिएको छ। यसै अन्तर्गत तपाईहरु प्रवेश गरौँ। अब हेरौँ यसमा के दिएको छ भने संवादको कुराकानीमा थेवा, थेवा भनेको संवाद, थेवा भनेको के अरे? संवाद। यो संवाद अन्तर्गत एउटा फुवाङ छ, अर्को वाङमिन, दुईजना गफ गर्दै रहेछन्। र फुवाङले भन्यो वाङमिनसी, वाङमिनसी, फुवाङले कोसँग भनेको? वाङमिनसँग भनेको। वाङमिनसी छिगुम अहिले चाहिँ म हेयो, अहिले के गर्नुहुन्छ? हेर्नुहोस् है, फुवाङले वाङमिनलाई प्रश्न गरिन्, वाङमिनसी, वाङमिनजी छिगुम म हेयो, अहिले के गर्नुहुन्छ भन्दाखेरि अब वाङमिनले जवाफ दिइन्, छनुन म चाहिँ टेलिभिजनुल फुवायो, के हेर्छु? म चाहिँ टेलिभिजन अर्थात् टिभी हेर्छु भनिन्। अब फुवाङ सिधो, अब यिनले वाङमिनले फुवाङपट्टि फर्किन्। अब प्रत्युत्तर प्रति प्रश्न गर्ने विचारले वाङमिन सिधो छिगुम, वाङमिनजी पनि छिगुम भनेको के हो? अहिले वाङमिनजी पनि अहिले टेलिभिजन फुवायो, टिभी हेर्नुहुन्छ। हामीलाई क्वेसन गरेको छ यहाँ। वाङमिनजी पनि दोले के जनाउँथ्यो? पनि। वाङमिनजी पनि अहिले टिभी हेर्नुहुन्छ भन्दाखेरि आनियोको अर्थ नो हो नि त, सिधा। यसलाई नेपालीमा हामीले अह भनेर भन्न पाइयो। अह। अब वाङमिनले जवाफ दिन् अह, छनुन म चाहिँ फाबुल म गयो के खान्छु? खाना खान्छु। म चाहिँ अहिले के गरिरहेको छु? खाना खान्छु अथवा खाना खाइरहेको छु भन्ने कुराकानीले चाहिँ के गरियो त? व्यक्त गरियो। अब भन्नुहोस् त, यो थेवामा यो संवादको कुराकानीमा गाह्रो लागेको विषयवस्तु, चिन्ता लागेको विषयवस्तु केही छ? सायद मलाई लाग्छ छैन होला। अब सुरुवाती अवस्थामा यसलाई हेरौँ। हामी जति पछि भयो त्यति अल्छी गर्न थालेछौँ। यसै अन्तर्गत हेरौँ, हामीलाई दुईवटा विषयवस्तु यसमा पनि समावेशित कुराकानी हो, ख्याल गर्नुहोला। पहिला हेर्नुहोस् त, छेसी द्वैदा भनेको प्रस्तुत गर्नु भनेको के गर्नु रे? प्रस्तुत गर्नु, अथवा यसलाई हामीले के पनि भन्न पाउँछौँ? उल्लेख गर्नु। छेसी दुईदा भनेको एउटा प्रस्तुत गर्नु अथवा के गर्नु? उल्लेख गर्नु। यसले के भन्छ भने हामीलाई सुरुवातमा छेसी दुइन भनेको उल्लेख गरिएको, फ्योयनुल भनेको भनाइलाई भनेको है। फ्योयन, हेर्नुहोस् है, फ्योयन भनेको के भयो त? भनाइ भनेको के अरे? भनाइ। उल्लेख गरिएको भनाइलाई, उल्लेख गरिएको विषयवस्तुलाई वार्यङ आय भनेको प्रयोग गरी भनेको, प्रयोग गरी, के गरी? प्रयोग गरी। उल्लेख गरिएको विषयवस्तुलाई, व्यक्त गरिएको विषयवस्तुलाई चाहिँ प्रयोग गरी थेवा हे फोसेओ के गरी हेर्नुहोस्? संवाद गरी हेर्नुहोस्। थेवा भनेको संवाद है, कुराकानी, संवाद गरी हेर्नुहोस्, अब यहाँ पनि दुईजना विषयवस्तु, दुईजना व्यक्तिहरूको बिचमा भएको वार्तालापलाई देखाइएको रहेछ। यो किताब पढ्दैछ हो र यो चाहिँ के गर्दैछ त? कफी खाँदैछ। दुईजना बिचमा कुराकानी चलेछ। एउटा छेगुल इक्ता, हेर्नुहोस् है, छेगुल इक्ता के पढ्नु? किताब पढ्नु। अर्को रहेछ खफिरुल मासिदा, कफी पिउनु। खफिरुल मासिदा के पिउनु? कफी पिउनु। एकछिन यो मुनितिरको कुराकानीलाई छोडिदिनुहोस्। यसमा एउटा गा र अर्को ना छ, दुईजना बिचमा संवाद चलेको रहेछ। अब गाले नालाई सोध्यो छाहारासी, छाहाराजी, सीले त हामीलाई के कुराकानी व्यक्त गर्थ्यो? जी भन्ने कुराकानी, रेस्पेक्टेड फर्म हो। रामप्रसादजी, कृष्णप्रसादजी, मनमायाजी, फुलमायाजी। अहिले सोधेको छ छाहाराजी, छिगु म हे हो, अहिले के गर्नुहुन्छ, अहिले के गर्नुहुन्छ भनेर यसले यसलाई प्रश्न गरेछ। अब नाले उत्तर दियो छनुन म चाहिँ छेगुल इल गयो, के पढ्दै के गर्दैछु? किताब पढ्छु भन्यो। म चाहिँ अहिले के गर्छु रे? किताब पढ्दैछु भन्यो। अब छिन्सु सिनुन, छिन्सुजी चाहिँ म हे हो, छिन्सुजी चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब यो गा भन्ने मान्छे अब यसले यता प्रश्न गर्दाखेरि अब यसले प्रश्नको उत्तर के दियो त? छनुन छिगुम, म चाहिँ अहिले खफिरुल मास्यायो, के पिउँछु? कफी पिउँदैछु अथवा पिउँछु। म चाहिँ अहिले के गर्दैछु? कफी पिउँदैछु भन्ने कुराकानीलाई चाहिँ यसरी के गर्यो त? व्याख्या गरिएको विषयवस्तु हो। अब हेरौँ, हामीलाई युयोङहान, हेर्नुहोस् है एकछिन, युयोङहान अथवा छुङ यो हान भनेको महत्त्वपूर्ण भनेको, अर्थात् यसलाई हामीले अर्को अर्थमा के भन्छौँ? उपयोगी भन्छौँ। के योगी? उपयोगी। युयोङहान फ्योयन भनेको उपयोगी, फ्योयनको अर्थ भनेको यतिखेर के हो त? अभिव्यक्ति अथवा भनाइ। एकदमै महत्त्वपूर्ण भनाइ अन्तर्गत के भन्यो भने असओसयो, असओसयोले के जनाउँछ? कृपया आउनुहोस्, कृपया के गर्नुहोस्? आउनुहोस् अरे। अब यो महत्त्वपूर्ण अभिव्यक्तिले हामीलाई welcome, स्वागत छ है, आउनुहोस्। हामी कुनै पसलमा गयौँ, पसलमा गइसकेपछि बाहिरै त हामीलाई पकाइराख्दैन, सामान त बिक्री गराउनु पर्यो। अब पसलेले हामीलाई के भन्यो त? असओसयो, कृपया के गर्नुहोस्? आउनुहोस् भन्यो। यसमै दुईजनाको वार्तालाप चलेको रहेछ, एउटा गा छ अर्को ना छ। भनेपछि हामीलाई यसले सुरुमा के भन्यो? असओसयो, कृपया आउनुहोस्। म छाजुसयो, बुझ्नुहोस् है, मले के जनाउँथ्यो? के जनाउँथ्यो? मले के जनाउँथ्यो? के। र हामीलाई छाजुसयो कहाँबाट बनेको भन्ने हो भने छाता भनेको खोज्नु, छाता भनेको के गर्नु रे? खोज्नु। तर यो छाताको अर्थ भनेको चाहनु पनि हो। के पनि हो? चाहनु पनि हो। अब यसले भन्यो म भनेको के? छाता चाहनु अथवा खोज्नुबाट म छाजुसेयो, के चाहनुहुन्छ? हेर्नुहोस् है, भिएसटी को पछाडि सेयो अर्थात् अर्को उसेयो लागेर क्वेसन मार्क आयो भने यसले हामीलाई रेस्पेक्टेड फर्ममा चाहिँ नु होस् मात्र नजनाएर, बुझ्नुहोस् है, नु हुन्छ भन्ने कुराकानीलाई व्यक्त गर्छ। नु हुन्छ, के हुन्छ? नु हुन्छ। तर यसकै पछाडि यहाँनिर फुल स्टप बस्यो भने चाहिँ यसले हामीलाई जनाउने के हो त? नुहोस् हो। अहिले हामीलाई क्वेसन मार्क छ। एउटी युवतीको सिउँदोमा सिन्दुर हुनु र नहुनुले धेरै फरक पार्छ। जस्तो कि सेयो अथवा उसेयोको पछाडि क्वेसन मार्क हुनु र फुल स्टप हुनुले त्यतिकै प्रभावकारी भूमिका खेल्छ। किनभने यतिखेर सेयो अथवा उसेयोको पछाडि क्वेसन मार्क लाग्यो भने यसले आधारार्थी रूपमा नुहुन्छ, के चाहनुहुन्छ, के गर्नुहुन्छ, के हेर्नुहुन्छ, के देख्नुहुन्छ। तर भिएसटीमै सेयो अथवा उसेयोको पछाडि चाहिँ हामीलाई फुल स्टप लाग्यो भने नुहोस्, जानुहोस्, खानुहोस्, बोल्नुहोस्, पिउनुहोस्, हेर्नुहोस्, देख्नुहोस्, रुनुहोस्, हाँस्नुहोस्, बस्नुहोस्, यस्तो कुराकानी व्यक्त गर्ने हो। भनेपछि असवसेयो पसलेले हामीलाई भन्यो, भित्रैबाट बोलायो, कृपया आउनुहोस्, म छाजुसेयो, के चाहनुहुन्छ? यो छाताको अर्थ एउटा खोज्नु र अर्को भनेको चाहनु हो। के चाहनुहुन्छ भन्दाखेरि अब जुसु, जुस चाहिँ हान भनेको कति भयो? एक भयो। ब्यङ भनेको के हो त? बिओटिटिएलई बोतल भनेको, ब्यङको अर्थ के भयो? बोतल। छुसेयो के गर्नुहोस्? दिनुहोस्। मैले भर्खर भनेको थिएँ, अहिले यतिखेर छुसेयोको पछाडि के छ अरे? छुसेयोको पछाडि हामीलाई यहाँ फुल स्टप दिएको छ। फुल स्टप दिँदाखेरि त नुहोस् हुँदो रहेछ। जुसु हानब्याङ छुसेयो भनेको जुस चाहिँ एक बोतल मलाई के गर्नुहोस्? दिनुहोस्। तर माथि सेयो अथवा उसेयोको पछाडि के मार्क थियो? क्वेसन मार्क थियो। क्वेसन मार्क हुँदाखेरि चाहिँ नु हुन्छ हुँदो रहेछ। ल हेरौँ अर्को कुराकानीमा हामी प्रवेश गरौँ। ओके, ल हेरौँ, छङ्बो मुनुवाको केसलाई हामीले त्यत्तिकै महत्त्व दिनुपर्छ जत्तिकै तपाईँ प्रेममा परिसकेपछि आफ्नो प्रेमिका अथवा प्रेमीलाई दिनुहुन्छ। मैले भन्न खोजेको महत्त्व है। ल हेरौँ, दिमाग नघुमाउने धेरै। मुनुवा वा छङ्बो छ। मुनुवा भनेको संस्कार, मुनुवाको अर्थ के अरे? संस्कार। यसलाई अर्को भाषामा हामीले के पनि भन्छौँ? संस्कृति पनि भन्छौँ। र छङ्बोको अर्थ के हो त? जानकारी हो। छङ्बोले चाहिँ हामीलाई के जनाउँछ? जानकारी। छङ्बो मुनुवामा छ जानकारी अथवा संस्कारको कुराकानीमा हामीलाई व्यक्त गरिएको विषयवस्तु के छ भने हाङ्गुगे भनेको कोरियाको छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति। हाङ्गुगे कोरियाको छ्वासिक मुनुवा भनेको कहाँ बस्ने रे? कोरियाको कहाँ बस्ने? भुइँमा बस्ने संस्कार अथवा यसलाई हामीले के पनि भन्छौँ रे? संस्कृति। नेपालीहरू जस्तै कोरियामा पनि एउटा भुइँमा बस्ने संस्कारको विकास भएको रहेछ। कसरी उत्पत्ति भयो, के कारणले गर्दाखेरि चाहिँ आजको आधुनिक युगमा पनि कोरियामा भुइँमा बस्ने संस्कारको प्रचलन अझै पनि कायम छ? सोही विषयवस्तु अन्तर्गत र यो संस्कारलाई बचाउनका लागि उनीहरूले गरेको प्रयासरत कुराकानीको बारेमा हामीले यो हाङ्गुके छ्वासिक मुनुवा कोरियाको भुइँमा बस्ने संस्कार र संस्कृतिको बारेमा चाहिँ हामीले व्याख्या गर्छौँ अथवा अध्ययन गर्छौँ। अब हेरौँ, ख्याल गर्नुहोला, यसमा एकदमै महत्त्वपूर्ण कुराकानी हो यो। यसले के व्यक्त गर्यो भने हामीलाई सुरुवात अवस्थामा हेरौँ, यसले के भन्छ? हाङ्गुगिन दुरुन भनेको कोरियालीहरू भनेको कोरियालीहरू हो भनेको कोरियन मान्छेहरू। हाङ्गुगिन दुरुन कोरियाली मान्छेहरू चाहिँ फाङ भनेको के भयो त? कोठा भयो। फाङको अर्थ के अरे? कोठा। इना भनेको वा अथवा भन्ने अर्थ लाग्छ। हाङ्गुकिन दुरुन कोरियाली मान्छेहरू चाहिँ फाङिना कोठा अथवा यहाँ के दिएको छ? मारु। ख्याल गर्नु होला है, मारु भनेको पिँढी भनेको, मारुको अर्थ के अरे? पिँढी। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर भनेको जस्तो मारुको अर्थ के रहेछ त? पिँढी रहेछ। भनेपछि कोरियाली मान्छेहरू चाहिँ कोठा अथवा चाहिँ मारुए भनेको पिँढीको चाहिँ फादाक भनेको भुइँ। फादाकको अर्थ के अरे? भुइँमा आन्ता बस्नुबाट आन्जास के गरेर बसेर शिक्षारू लागना, शिक्षाहादा भनेको खाना खानु, के गर्नु? खाना खानु। फेरि योरी हादा र शिक्षा हादाको बिचमा फरक छ नि फेरि है। योरी हादा इक्वल टु चाहिँ खाना बनाउनु, खाना के गर्नु? बनाउनु। बनाउनु र खानु त धेरै फरक कुराकानी हो नि त। भनेपछि कोरियाली मान्छेहरू चाहिँ कोठा अथवा चाहिँ मारुए भनेको पिँढीको फादाके आन्जास भुइँमा बसेर शिक्षारुल हागना खाना खाने वा भिएसटी को पछाडि गना जोडियो भने यसले एउटा वा जनाउँथ्यो, अर्को के व्यक्त गर्थ्यो? अथवा। भिएसटीमा गना जोडियो भने वा अथवा हुँदो रहेछ, खाना खाने अथवा ह्युसिगुल छुयानुन भनेको आराम गर्ने भनेको, ह्युसिकको अर्थ के अरे? आराम गर्ने भनेको, आराम गर्ने। छ्वासिक मुनुवारुल, भुइँमा बस्ने संस्कार, भुइँमा बस्ने संस्कारलाई खाजीको इसुम्निदाको अर्थ हेर्नुहोस् है। खासमा खाजिदा भनेको लिनु, यो लिनुको अर्थ कुनै पनि कुरालाई चाहिँ अपनाउनु पनि भनिन्छ है। खाजिदाको अर्थ एउटा भनेको लिनु, साथमा राख्नु, अर्को भनेको अपनाउनु बाट अब बुझ्नु पर्यो कोरियाली मान्छेहरू कोठा अथवा चाहिँ पिँढीको फादागे आन्जास भुइँमा बसेर शिक्षारू लागना खाना खाने अथवा युसिगुल छुयानुन भनेको आराम गर्ने छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृतिलाई चाहिँ खाजीको इसुम्निदा अपनाइरहेका छन् है। यतिखेर लिइरहेका छन् नै, यतिखेर कुराकानीको सङ्ख्यालाई परिवर्तन गर्नुपर्ने हुनसक्छ परिस्थिति अन्तर्गत यो खाजीको इसुम्निदा अपनाइरहेका छन् रे। यस्तो जीवनशैली, भुइँमा बसेर खाना खाने शैली अथवा त्यो संस्कारलाई कोरियाली मान्छेहरूले के गरिरहेका छन्, अपनाइरहेका छन् रे। अर्को छ इरानहान भनेको यस्ता किसिमका भनेको, यस्ता किसिमका, कस्ता किसिमका, यस्ता किसिमका, यस्ता किसिमका छ्वासिक मुनवानुन भनेको भुइँमा बस्ने संस्कार। यस्ता किसिमका भुइँमा बस्ने संस्कारले चाहिँ खाजोकिना परिवार अथवा खाकाउन भनेको नजिकैको भनेको बुझ्नु होला। खाकाउनको अर्थ के अरे, नजिकैको भन्छौँ हामी है। किनभने खाकाप्ता के हुनु, नजिक हुनु, खाकाप्ता के हुनु, नजिक हुनु। यस्ता किसिमका भुइँमा बस्ने संस्कृतिले चाहिँ परिवार अथवा नजिकैका छिङ्गुदुल किरी भनेको साथीहरूको बिचमा, हेर्नुहोस् है, किरीले के जनाउँछ भने सँग अर्थात् बिचमा भन्ने है। यो सँग अथवा बिचमा भनेको यतिखेर चाहिँ दुईजना बिचको आपसी समझदारी, दुईजना बिचको आपसी मेलको कुराकानी गरेको, सम्बन्धको कुराकानी गरेको, फेरि यो दुईटा वस्तुको बिचमा भन्न खोजेको होइन है। यो परिवार अथवा खाकाउन छिङ्गुदुलकिरी नजिकैका साथीहरूको बिचमा चाहिँ हाम्के सँगै सोथोङ आएको, ख्याल गर्नुहोला, सोथोङ हादा भनेको संवाद गर्नु भनेको, संवाद गर्नु के अरे, संवाद गर्नु, सोथोङ आगो संवाद गर्ने र युदेगाम भनेको सम्बन्धको भावना, बुझ्नु होला। युदेगाम भनेको के अरे, युदेगाम है, युदेगाम भनेको सम्बन्धको भावना, सम्बन्धको भावना, परिवार र साथीहरूको बिचमा संवाद गर्ने र युदेगामुल भनेको सम्बन्धको भावनालाई पनि यङसाङ हादा निर्माण गर्नु है। हेर्नुहोस्, यङसाङ हादा भनेको के गर्नु रे, निर्माण गर्नु, अर्थात् यसलाई हामीले के गर्नु, विकसित गर्नु पनि भन्छौँ, विकसित गर्नु। अब यस्तो किसिमको भुइँमा बस्ने संस्कारले चाहिँ परिवार अथवा नजिकैको साथीहरूको बिचमा चाहिँ सँगै सोथोङ आगो संवाद गर्ने र युदेगामुल भनेको सम्बन्धको भावनालाई पनि यङसाङ हानुन भनेको निर्माण गर्ने अथवा चाहिँ विकसित गर्ने थोउमुल सहयोगलाई पनि छुम्निदा, थोउमुल छुम्निदा सहायता गरिदिन्छ अरे। र छ्वासिक मुनवारो भुइँमा बस्ने संस्कृतिको कारणबाट अथवा भुइँमा बस्ने संस्कृतिद्वारा चाहिँ यिनी भनेको कारण भनेको है, भुइँमा बस्ने संस्कृतिको कारणले चाहिँ हाङ्गुक सारामदुरुनको कोरियन मान्छेहरू थेबुबुन भनेको अधिकांश भनेको, अधिकांश कोरियाका अधिकांश मान्छेहरू छिबानेस घरभित्र, कहाँभित्र, घरभित्र चाहिँ सिनबारुल फद्गो, सिनबालको अर्थ के भयो त, सिनबाल भनेको जुत्ता, जुत्तालाई फद्गो खोलेर सेङ्वार हाम्य भनेको जीवनयापन गर्दै भनेको। ख्याल गर्नु होला, यतिखेर हामीलाई त्यहाँ दुईवटा कुराकानी दियो। फेरि भिएसटी को पछाडि चाहिँ म्य भनेको यसले एउटा दै जनाउँछ, अर्को के जनाउँछ त, साथै जनाउँछ। भिएसटीमा लागेको म्यले सधैँ दै अथवा के जनाउँछ अरे, साथै। भनेपछि घरभित्र अधिकांश कोरियाली मान्छेहरू चाहिँ छिबानेस घरभित्र सिनबारुल फदको जुत्तालाई खोलेर सेङ्वार हाम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हानुन खाना खाने, अघि भर्खर शिक्षा हादा के गर्नु भनेको थियो, खाना खाने चाहिँ सिक्ताङदो भनेको रेस्टुरेन्ट पनि है, भुइँमै बसेर खाना खाने रेस्टुरेन्टलाई पनि सिप्के भनेको सजिलै भनेको, सजिलै कहाँबाट बन्यो? सिप्ता, सजिलो हुनु, सिप्ता के हुनु? सजिलो हुनुबाट सिप्के सहजै रूपमा चाहिँ फुल सुनिँदा देख्न सकिन्छ। यसै गरी जुत्ता खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्टलाई पनि के गर्न सकिन्छ अरे? देख्न सकिन्छ, हेर्न सकिन्छ भन्यो यो पहिलो क्यारेक्टरको कुराकानीमा, अर्थात् पहिलो प्याराग्राफको कुराकानीमा। अब सेकेन्डवाला अप्सनले के भन्छ त हेरौँ। पढ्न त सबै पढ्नु पर्यो, छोड्न त भएन है। प्रेमिकाको म्यासेज जति पढ्नुहुन्छ तपाईँहरूले, बुझिरहनु भएको छ, प्रेमिकाको म्यासेज जति पढ्नुहुन्छ यो छङ्गो र मुनवालाई पनि त्यति नै पढ्नु पर्ने हुन्छ के। पढ्न त पढ्दैनौँ मलाई थाहा छ, फेरि पढ्छौँ, के मात्र पढ्छौँ? म्यासेज मात्र पढ्छौँ, किताब त कहाँ पढ्छौँ? निन्द्रा लाग्छ, टाउको दुख्छ, एकछिनमा पेट दुख्छ होइन, उतापट्टि भोक लाग्छ, छेउमा मोबाइल राखिसकेपछि के हुन्छ? तनाव लाग्छ, सानोको म्यासेज आयो कि आएन, बिबीको म्यासेज आयो कि आएन, अब त झन् भ्यालेन्टाइन डे आउनु लागिसक्यो। अन्त मलाई खासै त्यति धेरै पिर त होइन, मलाई मेरो भन्दा नि तपाईँहरूको पिर हो। आफ्नो मुर्गीको त व्यवस्था गर्नै पर्ला, नभए जमाना खराब छ, अर्कैले उडाउने जमाना छ, ख्याल त गर्नु पऱ्यो, तैपनि यतापट्टि चाहिँ हेरौँ है। ओके, ल हेरौँ। अब हेरौँ अर्को कुराकानीले के व्यक्त गर्यो भने छ्वासिक मुनवागा। हेर्नुहोस् है, छ्वासिक मुनवा भनेको भुइँमा बस्ने संस्कार भन्छ। भुइँमा बस्ने संस्कार चाहिँ ह्यन्दे भनेको आजभोलि भनेको है। के अरे? ह्यन्दे भनेको आधुनिक हो खासमा। ह्यन्देको अर्थ के हो अरे? आधुनिक भनेको आजभोलि भनेको, आज भोलि। भुइँमा बस्ने संस्कार चाहिँ आजभोलि पनि छिसोक थोइनुन भनेको लगातार, छिसोक खेसोक यनसोक, यसले हामीलाई के जनाउँछ? लगातार भनेको कन्टिन्युस रूपमा भनेको। भुइँमा बस्ने संस्कार चाहिँ आज भोलि पनि भनेको है, आज भोलि पनि छिसोक थोइनुन भनेको लगातार रूपमा चाहिँ, लगातार रूपको इउनुन कारणबाट, इउले के जनाउँछ अरे? अब इउ भनेको कारण भनेको है। भुइँमा बस्ने संस्कृतिको कारणबाट चाहिँ हाङ्गुगे कोरियाको छन्थुङ नानबान फाङसिक, छन्थुङ भनेको परम्परागत, परम्परागत, नानबाङ भनेको कोठा तातो बनाउने, फाङसिक भनेको तरिका भनेको। यो भुइँमा बस्ने संस्कृति चाहिँ लगातार रूपमा आजसम्म पनि बचेको कारण चाहिँ के हो अरे भने हेर्नुहोस् है, जमानाको कुराकानी हो यो। जमानाको कुराकानी आजसम्म पनि किन लगातार रूपमा, किन कन्टिन्युस रूपमा अगाडि बढिरहेछ अरे भने भुइँमा बस्ने संस्कृति आजभोलि पनि लगातार हुने कारणमा चाहिँ कोरियाको छन्थुङ नानबान फाङसिक भनेको कोरियाको परम्परागत रूपमा कोठा तातो बनाउने सभ्यता अथवा तरिका ओन्दोल। त्यो ओन्दोल कहाँबाट बन्यो भने ओन भनेको तातो भयो। हेर्नुहोस् है, ओन भनेको के अरे? तातो भयो। र थोल भनेको ढुङ्गा हो। थोलको अर्थ के हो अरे? ढुङ्गा हो। भनेपछि कोठालाई यो तातो बनाउने सभ्यताको कुराकानी हो ओन्दोल सभ्यता भनेको। र यो चाहिँ ओन्दोल सभ्यता चाहिँ यङह्याङ भनेको प्रभाव भनेको, प्रभाव यङह्याङ ते मुनि रागो हाम्निदा भनेको यो ओन्दोल सभ्यताको प्रभावको कारणले हो अरे। भुइँमा किन बस्छन् रे भने मानौ कि यो घर भयो, यो घरको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने अथवा रेस्टुरेन्टभित्रै पनि खाना खाने प्रचलन आजभोलि पनि किन जिउँदैछ अरे, किन कन्टिन्युस रूपमा अगाडि बढाइरहेछन् नयाँ आउने पुस्ताले पनि भने यो घरमा चाहिँ के हुन्छ अरे एउटा ओन्दोल सभ्यता भनेको कोठा तातो बनाउने सभ्यता छ अरे। भनेपछि बसेर खाँदाखेरि त कोठा के नै हुने भयो, शरीरको लागि तातो हुने हो। भनेपछि यो सभ्यता सोही कारणले पनि आजसम्म जीवित छ भनिएको हो। र ओन्दोरुन भनेको कोठा तातो बनाउने यो सभ्यता हो है, अथवा तरिका हो। यो ओन्दोलले चाहिँ फादागुल तातो थागे हानुन भनेको, फादाक भनेको के अरे? भुइँ भन्ने कुरा हो। यो ओन्दोलको कारणले चाहिँ फादाक भनेको के अरे? भुइँ। भुइँलाई चाहिँ तातो थागे हानुन भनेको न्यानो बनाउने र हाङ्गुके कोरियाको छन्थोङ परम्परागत रूपको नानबाङ भनेको कोठा तातो बनाउने तरिका हो है। यो पनि नानबाङ कोरियाको परम्परागत रूपको चाहिँ कोठा तातो बनाउने सुथेमुरो भनेको सिस्टमद्वारा, प्रणालीद्वारा। सुथेम, सुथेम भनेको SYSTEM system भनेको कोठा तातो बनाउने यो प्रणालीद्वारा चाहिँ यर खागुका विभिन्न परिवार भनेको, खागुको अर्थ के भयो त? परिवार, विभिन्न परिवार चाहिँ मोय सानुन जम्मा भएर चाहिँ बस्ने भनेको। हेर्नुहोस् है, मोय साल्दा, मोय साल्दा भनेको जम्मा भएर बस्नु, के अरे जम्मा भएर बस्नुबाट यहाँ चाहिँ जम्मा भएर बस्ने। र आफाथु यसदो अपार्टमेन्टमा पनि फाइफुरुल भनेको पाइपलाई भनेको, फाइफु भनेको के अरे पाइपलाई चाहिँ फादाके भनेको भुइँमा चाहिँ, बुझ्नुहोस् है, फादाक भनेको के अरे भुइँमा, कारा भनेको बिछ्याएर, यो कहाँबाट बनेको? काल्दा भनेको बिछ्याउनु है, बिछ्याउनु। अपार्टमेन्टको भुइँमा पनि, यो एउटा अपार्टमेन्ट भयो भने यो अपार्टमेन्टको केमा पनि प्रत्येक कोठाको त भुइँमा पनि पाइपलाई चाहिँ के गरेर बिछ्याएर भनेको, यसै गरी पाइपलाई चाहिँ के गरेर बिछ्याएर तुगाउन मुरुल तातो पानीलाई यो पाइपभित्र चाहिँ, यो अघि जुन के गरिएको थियो यहाँ पाइप बिछ्याइएको थियो, यो पाइपभित्र चाहिँ तुगप्ता तातो हुनुबाट तुगाउन मुरुल तातो पानीलाई चाहिँ सुनवान सेखिनुन भनेको चाहिँ परिक्रमा गराउने भनेको यसलाई घुमाउने कि यहाँभित्र चाहिँ तातो पानीले परिक्रमा गरिरहन्छ यो पाइपभित्र। यो पाइप गाडिन चाहिँ त्यो फादाक भनेको भुइँमा, अपार्टमेन्टको भुइँमा के गरिन्छ गाडिन्छ अरे, र यसमा चाहिँ तातो पानीलाई के गरिन्छ त प्रवाह गराइन्छ अरे, घुमाइन्छ भनेको। यतिखेर हामीलाई सुनवान सिखिँदा भनेको के गर्नु त परिक्रमा गराउनु, परिक्रमा गराउनु अथवा यसलाई हामीले के पनि भन्छौँ घुमाउनु पनि भन्छौँ। तातो पानीलाई चाहिँ त्यो पाइपभित्र चाहिँ सुनवान सिखिनुन भनेको परिक्रमा गराउने फाङ्सीगुरो तरिकाद्वारा। फाङ्सिकको अर्थ के रहेछ? तरिका। फाङ्सिकले के चलाउने रहेछ? तरिका। त्यो यसरी पाइपद्वारा चाहिँ तातो पानीलाई परिक्रमा गराउने तरिकाद्वारा सायुङ थोइम्निदा प्रयोग गरिन्छ। अपार्टमेन्टभित्र चाहिँ पाइपलाई के गरिँदो रहेछ यो जमिनमा चाहिँ बिछ्याइँदो रहेछ र त्यसमा चाहिँ तातो पानीलाई के गरिँदो रहेछ परिक्रमा गराइँदो रहेछ, प्रवाह गराइँदो रहेछ र कोठालाई तातो बनाउने एउटा प्रक्रियाको सुरुवात गरिँदो रहेछ, प्रयोग गरिँदो रहेछ। र फाक्के सनुन, फाके भनेको कता भयो? बाहिर भयो। फाके कता अरे? र फाके भनेको कता भयो? बाहिर। र बाहिर चाहिँ छुरो प्राय सोफाना सोफा अथवा उइजाए आन्छा, बाहिर घरभन्दा बाहिर चाहिँ सोफा अथवा चाहिँ कुर्सीमा बसेर सेङ्वार हानुन जीवनयापन गर्ने छलमुन भनेको जवान भनेको के अरे यो कहाँबाट बनेको? छलमुन भनेको जवान कहाँबाट बनेको भन्दा छम्दा जवान हुनुबाट बनेको। छम्दा के हुनु? जवान हुनुबाट बनेको। के हुनुबाट? जवान हुनुबाट। र घरभन्दा बाहिर चाहिँ प्राय सोफा अथवा कुर्सीमा बसी जीवनयापन गर्ने छलमुन भनेको जवान सारामदुल्दो मान्छेहरू पनि छिप आन ए स कहाँभित्र? छिप भनेको घर, आन भनेको भित्र, घरभित्र चाहिँ छाजु प्राय तातुथान फाजाके आन्जा। हेर्नुहोस् है, न्यानो यतिखेर के भन्यो भने तातुथान फादागे आन्जा भनेको न्यानो भुइँमा चाहिँ बसेर थिबिरुल फोगाना टिभी हेर्ने अथवा चाहिँ सुइदा आराम गर्नुबाट सुइगिदो हामीदा के गर्ने पनि गर्छन्, आराम गर्ने पनि गर्छन् भन्यो। यसले भन्न खोजेको बाहिर चाहिँ कोही व्यक्तिहरू बाहिर चाहिँ सोफा अथवा चाहिँ कुर्सीमा बसिरहेछ भने त्यो मान्छे चाहिँ के हुन्छ अरे, ती जवान मान्छेहरू पनि घरभित्र बस्दाखेरि चाहिँ के गर्छन् भने प्राय न्यानो भुइँमा चाहिँ बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्छन्। भनेपछि यो कोरियाको एउटा ओन्दोल सभ्यता अथवा चाहिँ छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कार र संस्कृतिको बारेमा व्याख्या गरिएको कुराकानी रहेछ। र आजसम्म यो सभ्यता किन कायम छ अरे भने पहिला पहिलाको टाइमदेखिबाट त्यो परम्परागत शैलीबाट आजको ह्यन्देजगिन भनेको आधुनिक युगमा आइपुग्दा पनि कोरियाको भुइँमा बस्ने संस्कृति चाहिँ अझैसम्म जीवित हुनु, अझैसम्म लगातार रूपमा बढ्नुको मुख्य कारण चाहिँ के हो भने घरभित्रको अवस्थालाई अथवा घरभित्रको भुइँलाई तातो बनाउने सभ्यतालाई अघि हामीले के भन्थ्यौँ? वन्दोल। के दोल अरे? वन्दोल। यो सभ्यताको कारणले चाहिँ आजसम्मको युगमा आइपुग्दा पनि यो भुइँमा बस्ने संस्कार र संस्कृतिको प्रचलन कायमै छ भन्छ। किन कायम रहेछ त? यो घरभित्र बस्दाखेरि चाहिँ भुइँमा चाहिँ के हुने रहेछ? कोठालाई तातो बनाइने रहेछ यो हो। यो भुइँ तातो बनाइसकेपछि मान्छेहरू अन्त बस्नुभन्दा पनि कहाँ नै बस्न रुचाउने भए, भुइँमा बस्न रुचाउने भए। अहिले जाडो महिनामा मैले टेकिरहेको भुइँ तातो भएको भए म पनि त बस्थेँ होला नि त। भनेपछि यो सभ्यता आजसम्म जीवित हुनुको मुख्य कारण चाहिँ के रहेछ? यो ओन्दोल सभ्यताको कारणले आजको युगमा पनि चाहिँ यो छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति चाहिँ के भइरहेछ? सालिगो सुम्निदा बचिरहेको छ, बाँचिरहेको छ र छिसोक थोइगो सुम्निदा लगातार रूपमा कन्टिन्युस रूपमा चाहिँ अगाडि बढिरहेको छ र नयाँ आएका पुस्ताहरूले पनि यसलाई के गरिरहेका छन्? फलो गरिरहेका छन् भनेको। ओके, डाउट भयो भने एकदम क्लियर साथ सोध्नु होला। म छु हरेक कुराकानी सिकाउनका लागि, हरेक विषयवस्तु सिकाउनका लागि। चिन्ता मान्नु परेन, तर चिन्तन चाहिँ गर्नु पर्यो है। यो कस्तो हुन्छ भने फेरि जति पढो एउटा दुईटा मिनिङ नआएपछि पढ्न मन लाग्दैन। मलाई थाहा छ तपाईँहरूको कहानी पनि, मेरो कहानी पनि उस्तै थियो समयमा, तर आज फरक छ है। किनभने सबैभन्दा ठुलो कुराकानी भनेको मेहनत हो। मेहनत नगरी त केही हुनेवालै छैन, होइन? र यसमा हामीले मुख्य रूपमा विषयवस्तु चाहिँ के सम्झिनु पर्यो भने हामीले एकै दिन रिजल्ट ल्याउन खोज्छौँ कि एउटी आमालाई अथवा एउटी युवतीलाई एउटा बच्चा पैदा गर्नका लागि 9 महिना लाग्छ हो। भनेपछि एउटा टाइम फेजमा त त्यो बच्चा पनि त विकसित हुँदै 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 आउने रहेछ नि त। भनेपछि हामी एकैचोटि रिजल्ट निकाल्न खोज्छौँ, एकैचोटि रिजल्ट निस्किन्न, कहिले पनि निस्किन्न, आज मात्र होइन है। त्यो भएर सबै कुराकानी प्लस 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 गर्दै जानु पर्यो। आज एउटा मिनिङ, भोलि अर्को मिनिङ, भोलि त सेन्टेन्स बन्छ त। अब हेरौँ है त, यसले के भन्छ भने सुरुवाती अवस्थामा वागिन हेयो भनेको के गर रे? चेक जाँच गर भन्छ। चेक जाँच गर, के गर? चेक जाँच गर। यसमा छिकुम हागो इन्नुन भनेको अहिले गरिरहेको भनेको है, अहिले गरिरहेको, कहिले गरिरहेको? अहिले गरिरहेको। इरुल कामलाई माराल सुइत्ता भन्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि छिगुमुन अहिले चाहिँ खु सारामी मोसुल हागो त्यो मान्छेले अहिले के गरिरहेको छ, खु गसे थिए त्यसको बारेमा पनि इरुल त्यो कामको बारेमा पनि माराल सुइत्ता भन्न सकिन्छ। र थोङजाक भनेको क्रियाकलाप भनेको, थोङजाकको अर्थ के अरे? क्रियाकलाप। क्रियाकलाप अथवा सामुरे भनेको सामान भनेको है। सामुलको अर्थ के रहेछ? सामान रहेछ। क्रियाकलाप अथवा सामानसँग ख्वानान भनेको सम्बन्धित रहेको भनेको के रहेको? सम्बन्धित रहेको अहुइदुरुल शब्दावली आदिलाई पनि माराल सुइत्ता भन्न सकिन्छ। र अर्को छ मुअसुल हानुन चाहिँ के गर्ने हो मुदको सोधेर है, के गर्ने हो त्यो कुरालाई सोधेर पनि थेदा फादा जवाब दिनुबाट थेदा फाल सुइत्ता के दिन सकिन्छ? जवाब दिन सकिन्छ भनियो। यो तीनवटा कुराकानी चाहिँ हामीले यो च्याप्टर अन्तर्गत पढेका विषयवस्तु रहेछन्, समावेश गरिएको विषयवस्तु रहेछ। समस्या मलाई लाग्छ खासै केही पनि छैन होला, तैपनि अर्को कुराकानीमा प्रवेश गरौँ। ओके, ल हेरौँ, साउन्ड एकदम क्लियरसँगै आइरहेको होला सबैजनाको होइन? अब हेरौँ यसमा इल्की भनेको छ, इल्की भनेको पढाइ भनेको है, यो रिडिङ अन्तर्गतको कुराकानी हो, भनेको पढेर उत्तर दिने विषयवस्तु हो यो। इल्की कहाँबाट बन्यो भन्ने हो भने एकता के गर्नु त? एकता भनेको त पढ्नु हो। के गर्नु अरे? पढ्नु हो। अब पढेर उत्तर दिने विषयवस्तुमा इरेस इभन 1 नम्बरदेखिबाट 2 नम्बर भनेको यो 1 नम्बरको विषयवस्तु र 2 नम्बरको विषयवस्तुमा चाहिँ ठाउँ भनेको तलको भनेको कताको रे? तलको, अर्थात् यसलाई हामीले के पनि भन्छौँ? दिइएको, तलको अथवा दिएको नेयोङ्वा भनेको विषयसँग, केसँग? विषयसँग, दिएको विषयसँग ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित भएको, सम्बन्धित भएको, के भएको? सम्बन्धित भएको खुरीमूल चित्रलाई खोरु सिप्स्यो छान्नुहोस्।
तलको विषयसँग सम्बन्धित भएको चित्रलाई छान भनेको अब योरिरुल हागो सुम्निदा के गरिरहेको छ? खाना बनाइरहेको छ भन्यो। के गरिरहेको छ? खाना बनाइरहेको छ अरे। यो मिल्छ त? यता खाइरहेको छ, शिक्षा आगो सुम्निदा अथवा फाबुल मकै सुम्निदा, यो त कट्यो। अहिले बनाइरहेको कुराकानी कतिमा छ? 2 नम्बरमा खुरेस छङदाबुन इबनिम्निदा। एन्सर नम्बर कति हो त हाम्रो लागि? 2 हो। 3 नम्बरमा छ यहाँ पढिरहेछ। 4 नम्बरमा यहाँ छङछोगी रुल थोल्लीको सुम्निदा भ्याकुम क्लिनरलाई चलाइरहेको छ। अर्कोमा हेरौँ 2 नम्बरमा। 2 नम्बरमा छ खोङ्बुरुल हागो सुम्निदा अध्ययन गरिरहेको छ अरे। अब यहाँ सोफिङ हागो सुम्निदा अर्थात् छाङ्गुल फोगो सुम्निदा, खफिरुल मासीको सुम्निदा, यी सारामी होइसाएछ इराको सुम्निदा, खुरीको यी सारामुन यगिनुन यो मान्छे चाहिँ यहाँ खोङ्बुरुल हागो सुम्निदा खुरेस छङदाबुन साबनिम्निदा। एन्सर नम्बर कतिमा प्रवेश गर्नु पर्यो? 4 नम्बर। ओके, डाउट छ यो विषयमा? छैन। ओके, अब हेरौँ 3 देखि 4 नम्बरको कुराकानीमा हामीले प्रवेश गर्नुपर्ने कुराकानी हेरौँ है त। यसले के भन्छ भने सामेस साबनकाजी मुन्चेम्निदा 3 नम्बरदेखिबाट 4 नम्बरसम्ममा थाउम जुङ तलको मध्येको भनेको है। यो जुङले हामीलाई के जनाउँछ भने मध्ये भन्ने जनाउँछ। तल दिएको मध्येको चाहिँ मिछुल छिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग भनेको है। यसले के जनाउँछ अरे UNDERLINE underline गरिएको भाग। तलको मध्येमा चाहिँ अन्डरलाइन गरिएको भागमा मान्नुन भनेको मिल्ने मुन्जाङुल वाक्यलाई खोरु सिप्से हो छान्नुहोस् अरे। सुरुमा हेरौँ 3 नम्बर अन्तर्गत प्रवेश गर्दा छेगी इल गयो। हेर्नुहोस् है, अन्डरलाइन गरिएको कुराकानीमा मिल्ने कुरा चाहिएको भनेपछि यहाँ इमा खोज्नु पर्यो, यहाँ एमा खोज्नु पर्यो, यहाँ उलमा खोज्नु पर्यो, यहाँ नुनमा खोज्नु पर्यो। हेर्दाखेरि त ए कन्सोनेन्ट रहेछ, यी मिल्छ जस्तो लाग्यो होला, मिल्दैन। अह मिल्दैन। तिम्रो राशि सिंह होला, मेरो धनु होला भनेपछि उस्तै उस्तै भइयो। अब यतिखेर बाण भन्ने चिज यतिखेर सिंहसँग मिल्ने कुरा भएन। यहाँ इल गयो केबाट बनेको? इक्ता। इक्ता भनेको के गर्नु? पढ्नु। पढ्नु व्यक्तिको केसँग छ? कामसँग रिलेट छ। कामको अगाडि रुल अथवा के लाग्थ्यो? उल लाग्थ्यो। अहिले लाग्यो कि यी, सो कारणले काट्दिने। छेगी इल गयो, किताब पढ्छु भन्न मिलेन त्यसरी। तर 2 नम्बरमा मुरुल भनेको पानीलाई मास्यायो भनेको पिउँछु, मास्यायो केबाट बनेको? मासिदाबाट। मासिदा पिउनु व्यक्तिको काम हो, कामको अगाडि रुल अथवा उल। एन्सर नम्बर कति? 2। यहाँ छनुवा ए हेयो, छनुवा रुल हेयो हुनुपर्थ्यो, 3 पनि कट्यो। यहाँ छ सिनमुनुन, यहाँ हुनुपर्थ्यो उन, आयो नुन, यो पनि कट्यो। छङदाबुन ई बनिम्लिदा एन्सर नम्बर कति हो? 2 हो। अर्कोमा हेर्नुहोस् उन्दोङुल, 4 नम्बरमा छ उन्दोङुल हायो छ, हादाको के सुन्नु पर्थ्यो? हे हो, सिधै कटअप। बुढा नेता, काम नलाग्ने नेता र काम नलाग्ने यस्तो प्रश्नको उत्तर हामीलाई कहिले कामै लाग्दैन। काम नलाग्ने प्रश्नको उत्तर हामीलाई कामै लाग्दैन है, बुझ्नु होला। काम नलाग्ने प्रश्नको उत्तर हामीलाई कहिले कामै लाग्दैन जानु पर्यो। र होइसाए खा आयो हुनु पर्थ्यो, खा यो लाग्यो, खा आयो, मिल्छ त? मिल्दैन नि। यसले भन्यो खफिरुल मासियो, सियो हुन्थ्यो कि स्ययो हुनु पर्थ्यो, स्ययो, यो पनि कट्यो। तर थेल्ले अनुल फायो, टेलिभिजनलाई फोदा हेर्नु व्यक्तिको काम हो, कामको अगाडि रुल अथवा उल एक्ज्याक्टली मिलेको छ। अकुरेट चिज जति चाहिँ हामीले एकदम भेरिफाई गरेर राख्ने। कुरै छ छङ्दाबुन साबनिम्निदा एन्सर नम्बर हाम्रो लागि कति हो त? 4 नम्बर हो। डाउट छ? समस्या केही छ? छैन। अब पालो हाम्रो 5 नम्बरमा। ओके, ल हेरौँ यो 5 नम्बर अन्तर्गत हामीलाई व्यक्त गरिएको कुराकानीमा यो कस्तो हुन्छ भने अहिले निन्द्रा लागिसक्यो होला, एउटा म सुनाउँछु। बाले उमेर खर्ची मेरा लागि म मरिहत्ते गरिरहेछु प्रेमिकाको लागि। बाले उमेर खर्ची मेरा लागि म मरिहत्ते गरिरहेछु प्रेमिकाको लागि। कहाँ बलवान हुन्छ समय पनि सधैँ, कहिले काहीँ त फर्किनुपर्छ मेरा लागि भनेको जस्तो समय फर्काउनुपर्छ, फर्किँदैन। हरेक दिन समय ल्याउनुपर्छ, आउँदैन समय।
हरेक दिन आफैले कोसिस गर्ने हो, दुनियाँ आएर केही गरिदिनेवाला छैन। दुनियाँले गर्ने भनेको त्यो एउटा भ्रम छर्ने मात्र हो, अरू केही गर्न। यो संसार परिवर्तन गर्ने, यो ठाउँ परिवर्तन गर्ने, तपाईँको आफ्नो जीवन परिवर्तन गर्ने तपाईँ मात्र हो। मैले पनि तपाईँको जीवन परिवर्तन गरिदिने होइन, मैले केवल सिकाउने मात्र हो, सिक्ने तपाईँले हो। सिक्ने जाँगर र उत्सुकता बोकेर आउनुहोस्, एकदम आरामले सिक्न सकिन्छ। 5 नम्बरमा प्रवेश गरौँ हामी, ओभन अन्तर्गत हेरौँ है त। यो ओभनमा छ थाउम खुरुल, खुल भनेको हरफ है, हरफ प्याराग्राफ भनेको तलको हरफलाई इल्को पढेर नियङ्वा खातुन गसुल खुरु सिप्सियो विषयसँग मिल्ने कुरालाई के गर्नुहोस्, छान्नुहोस् भन्यो। पढेको विषयसँग मिल्ने कुरा चाहियो हैन। भनेपछि हाङ्गुकिन दुरुन, हेर्नुहोस् है, हाङ्गुकिन दुरुन भनेको कोरियाली मान्छेहरू भनेको कोरियालीहरू चाहिँ थेबुबुन छिबानेछ अधिकांश घरमा। थेबुबुनले के जनाउँथ्यो? अधिकांश। थेबुबुनले के जनाउँथ्यो? अधिकांश। घरभित्र चाहिँ सिनबारुल फद्गो के खोलेर? जुत्ता खोलेर। के खोलेर? जुत्ता खोलेर। सेङ्वार हाम्य भनेको जीवनयापन गर्दै भनेको जीवनयापन गर्दै। अब हेर्नुहोस्, कोरियाली मान्छेहरू चाहिँ थेबुबुन छिबानेछ अधिकांश घरमा सिनबारुल फद्गो जुत्ता खोलेर सेङ्वार हाम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हागना के गर्ने? खाना खाने अथवा थिबिरुल फोकिदो हाम्निदा के हेर्ने पनि गर्छन्? टिभी हेर्ने। दोले के जनाउँथ्यो पनि हाम्निदा भनेको गर्छन् रे। भुइँमा बसेर जुत्ता खोलेर जीवनयापन गरी भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गर्छन् रे। अर्को इरानहान भनेको यस्ता भनेको है, कस्ता रे? यस्ता। यस्ता किसिमका छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कारको चाहिँ फादागुल भनेको यस्ता किसिमका भुइँमा बस्ने संस्कारद्वारा फादागुल तातो थागे, तातो थादा के हुनु? न्यानो हुनु, तातो हुनु भनेको है। र भुइँमा बस्ने संस्कार अथवा संस्कृतिले जमिनलाई चाहिँ तातो बनाउने हाङ्गुगे कोरियाको छन्थोङ भनेको परम्परागत भनेको के थोङ रे? छन्थोङ भनेको कस्तो रे? परम्परागत, परम्परागत रूपको नानबान फाङसिक भनेको कोठा तातो बनाउने तरिका। के तातो बनाउने? कोठा तातो बनाउने तरिका। यो कोठा तातो बनाउने फाङसिक तेमुने तरिकाको कारणले पनि सिङ्ग्यनान खसुरो देखा परेको कुरा चाहिँ सेङ्गिदा, हेर्नुहोस् है, सेङ्गिदा, सेङ्गिदा भनेको एउटा देखा पर्नु, अर्को उत्पन्न हुनु, देखा पर्नु अथवा के हुनु रे? उत्पन्न हुनु। यस्ता कोठा तातो बनाउने सभ्यता अथवा तरिका देखा परेको कारणद्वारा ह्यन्दे एदो आज भोलि पनि भनेको, यो ह्यन्दे भनेको आधुनिक हो। खासमा ह्यन्देले के जनाउँथ्यो? आधुनिक काल भन्ने जनाउँछ। आधुनिक कालमा पनि भनेको आजभोलिको अवस्थामा पनि छिसोक थोइगो इस्सुम्निदा लगातार रहेको छ भनेको। छिसोकको अर्थ के अरे? लगातार रूपमा चलिआएको छ भनेको, चलिरहेको छ। कोठा तातो बनाउने सभ्यताद्वारा चाहिँ यो भुइँमा बस्ने संस्कृति पनि आजभोलिको अवस्थासम्म यो आधुनिक कालसँग निरन्तर रूपमा के भइरहेछ? चलिरहेको छ। कन्टिन्युस रूपमा यो परम्परा अपनाइरहेको छ अरे। र फाक्के छनुन, फाक्के भनेको कता भनेको थियो? बाहिर। बारम्बार भनिसके, हजारचोटि भनिसके, ख्याल गर्नुपर्छ यस्तो कुराकानी है। र फाक्के सदो बाहिर चाहिँ छुरो प्राय सोफाना सोफा अथवा उइजाए आन्जा कुर्सीमा बसेर सेङ्वार हानुन जीवनयापन गर्ने छलमुन भनेको अघि भर्खर मैले के भनेको थियो? जवान भनेको थिएँ। के भनेको थिएँ रे? जवान मान्छे। र बाहिर चाहिँ प्राय सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने छलमुन साराम दुल्दो मान्छेहरू पनि छिबानेछ घरभित्र चाहिँ छाजु प्राय, छाजुले के जनाउँथ्यो? प्राय, घरभित्र चाहिँ प्राय तातुथान भनेको न्यानो, फादाके आन्जा भनेको भुइँमा बसेर भनेको केमा बसेर? भुइँमा बसेर थिबिरुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्छन् अरे। अब हेरौँ कुन मिल्छ त चारवटा कुराकानीमा अथवा चारवटा यो उत्तर मध्येमा हेरौँ। छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कृति चाहिँ हाङ्गुके कोरियाको छन्थोङ भनेको परम्परागत भनेको है, परम्परागत कस्तो रे? परम्परागत। भुइँमा बस्ने संस्कार चाहिँ कोरियाको परम्परागत सेङवाल भनेको जीवनयापन गर्ने, फाङ्सिप इम्निदा भनेको के हो रे? तरिका हो अरे। भुइँमा बस्ने संस्कृति चाहिँ कोरियाको परम्परागत रूपको जीवनयापन गर्ने तरिका हो अरे, होइन त? ल हेरौँ, यसले के भन्यो भने कोरियाली मान्छेहरू अधिकांश घरभित्र जुत्ता खोलेर चाहिँ जीवनयापन गर्दै भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गर्छन्। यस्ता किसिमका संस्कृति अथवा भुइँमा बस्ने संस्कारको कारणबाट चाहिँ तातो थाके न्यानो रूपमा बनाइने कोरियाको छन्थोङ नानमान फाङसिक्ते मुनि परम्परागत कोठा तातो बनाउने तरिकाको कारणले सिङ्गिनान गसुरो भनेको देखा परेको कारणद्वारा ह्यन्देदो आजभोलि पनि, आजभोलि पनि भनेर भन्नका लागि यो कहिलेदेखिबाट चल्नु पर्थ्यो? विगतदेखिबाट चल्नु पर्थ्यो। यसले पनि भन्यो भुइँमा बस्ने संस्कृति कोरियाको छन्थोङ परम्परा भनेको त विगतबाट चल्दै आउने हो नि त। भनेपछि परम्परागत रूपको चाहिँ के हो? जीवनयापन गर्ने तरिका हो। एन्सर नम्बर हामी कतिमा जानु पर्यो? अब 1 नम्बर। दुईले के भन्यो त? हाङ्गुकिन दुरुन कोरियाली मान्छेहरू छिबानेछ घरभित्र सिनबारुल सिन्गो जुत्ता लगाएर सेङवाल हाम्निदा जीवनयापन गर्छन्। जुत्ता खोलेर जीवनयापन गर्छन् कि जुत्ता लाएरै जीवनयापन गर्छन्? जुत्ता खोलेर, तर यसले सिन्गो लाएर भनौँ 2 नम्बरलाई काटिदिने, चाहिएन यस्तो नमिल्ने कुराकानी हामीलाई कहिले पनि। 3 नम्बरमा हाङ्गुकिन दुरुन कोरियाली मान्छेहरू फादागे आन्जाछ भुइँमा बसेर शिक्षा हाजी आन सुमिदा। यहाँ जियान छ, जियानले हामीलाई के जनाउँछ भने फुजङ भनेको नकारात्मक वाक्य जनाउँछ। कस्तो? नकारात्मक वाक्य। कोरियाली मान्छेहरू भुइँमा बसेर शिक्षा हाजी आन सुनिँदा खाना खाँदैनन् रे। किन खाँदैनन्? आरामले खान्छन्। 3 नम्बर पूर्ण रूपमा कट्यो। यसले के भन्यो भने फादाके आन्जा छ भुइँमा बसेर शिक्षाहरू हागाना खाना खाने अथवा थिबिरुल फोगिदो हामीलाई टिभी हेर्ने पनि गर्छन् भन्ने माथि तल आएर चाहिँ अह होइन, यिनीहरू चाहिँ भुइँमा बसेर के नै गर्दैनन्, खानै खाँदैनन्, जबरजस्ती आएर पाइँदैन भन्न मिल्छ यसले? मिल्दैन। नमिल्ने कुराकानीलाई पूर्ण रूपमा निषेध गरिदिनुहोस्, काटिदिनुहोस्। बचेकोवाला 4 नम्बरमा छलमुन भनेको जवान, सारामदुरुन मान्छेहरू छ्वासिक मुनवाए भुइँमा बस्ने संस्कृतिलाई इक्सुकादा। हेर्नुहोस् है, यो इक्सुखादा, इक्सुखादाको अर्थ खास अर्थ बानी पर्नु हो। के पर्नु रे? बानी पर्नु। जवान मान्छेहरूलाई भुइँमा बस्ने संस्कृतिको बारेमा चाहिँ इक्सुक हाजियान सुनिँदा बानी परेको छैन भनेको छ यसले। बानी परेको छैन रे भनेको पालना गर्दैनन् भन्न खोजेको यसले। तर यहाँ के भन्यो भने माथिको कुराकानीमा थोरै प्रवेश गर्दाखेरि उयो लास्ट हरफलाई हेर्नुहोस् त, ल हेरौँ यसले कस्तो भनेको थियो, छलमुन भनेको जवानको कुराकानी गरेको थियो। बाहिर चाहिँ प्राय सोफा अथवा कुर्सीमा चाहिँ आन्जा बसेर सेङ्वा रानुन जीवनयापन गर्ने। छलमुन भनेको कस्तो रे? जवान। जवान साराम दुल्दो मान्छेहरू छिबानेछ घरभित्र छाजु प्राय तातो थान भनेको न्यानो हो। फादाके आन्छ न्यानो भुइँमा बसेर थिबिरुल फोगाना टिभी हेर्ने अथवा सुइगिदो हामी त आराम गर्ने गर्छन्। टिभी हेर्ने र आराम गर्ने मान्छेलाई भुइँमा बस्ने संस्कृति बानी परेको छैन भन्न मिल्छ त? मिल्दैन। सो कारणले 4 नम्बरलाई पनि पूर्ण रूपमा काटेर एन्सर नम्बर कति अपनाउनु पर्यो? एन्सर नम्बर 1। खुरेछ छङ्दाबन इल्बनिम्निदा एन्सर नम्बर कति रहेछ त? 1। अब भन्नु समस्या कहाँनेरि हो, गाह्रो कहाँनेरि हो, डाउट कहाँनेरि हो? यदि बुझिएन भने म फेरि बुझाउँछु, चिन्ता मान्नु परेन। हामीले लिसनिङ यसमा गर्दैनौँ है, लिसनिङको अलग्गै हामीले पिडिएफ तयार गर्छौँ, लिसनिङलाई अलग्गै पार्टमा लिएर जान्छौँ। आज हामीले रिडिङका कुराकानीलाई मात्र समावेश गऱ्यौँ। ओके, पढ्न चाहिँ हाम्रो एकदम कम भइसकेको छ, पढ्न छोडिसकेका छौँ। आजलाई कक्षा यति गर्छौँ। डाउट लागेका विषयवस्तु कमेन्ट सेक्सनमा लेख्नुहोला। बाँकी कुराकानी बुझाउनका लागि र फिजिकल कक्षाका लागि गुरु कोरियन भाषा केन्द्र चाबेल आउनुहोला। दायाँ बायाँ केही पनि नसोची आउनुहोस्, को कता छ केही नसोच्नुहोस्, केवल गुरु कोरियन भाषा केन्द्र आउनुहोस्। तपाईँको कोरिया जाने सपना साकार गर्नका लागि हामी हमेसा प्रतिबद्ध छौँ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि। र डाउट लागेका विषयवस्तु आरामले वाट्सएपको मार्फतबाट पनि सोध्न पाइयो, म एउटा नम्बर उपलब्ध गराइदिन्छु। यदि तपाईँहरू अनलाइन कक्षा लिने हो भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9862239108।
यो चाहिँ हाम्रो के भयो त? व्हाट्सएप नम्बर भयो। यसमा चाहिँ हजुरहरूले कल गरेर पनि नयाँ कक्षा लिन सक्नुहुन्छ। आजको कक्षालाई हामीले यत्तिकै भिटो मार्छौँ है त।